प्रेम भन्ने चिज कहिलेकाहीँ हामीले चाहेको व्यक्तिसँग हुँदैन, तर नियतिले हामीलाई त्यही व्यक्ति दिन्छ जसले हाम्रो टुटेको मनलाई फेरि बाँच्न सिकाउँछ, फेरि जोडिदिन्छ। तर जिन्दगीले खुसी दिने बेलामा पनि कहिले सोध्दैन र खोज्ने बेलामा पनि अनुमति माग्दैन। एकै क्षणमा सबै सपना उज्याला बनिदिन्छन् अनि अर्को क्षणमै त्यही उज्यालो सम्झनाको अँध्यारोमा हराउँछ। अनि कहिलेकाहीँ प्रेमको अन्त्य बिछोडले हुँदैन। प्रेम त त्यति बेला अझै गहिरो बन्छ जब त्यो व्यक्ति आफ्नो वरिपरि हुँदैन, तर उसको सम्झना हरेक श्वाससँगै बाँचिरहेको हुन्छ। र त्यसपछि एउटा व्यक्तिको जीवन आफ्नो लागि होइन, आफ्नो मान्छेको एउटा मुस्कानको लागि धड्किन थाल्छ। आँसु लुकाएर हाँस्न सिकिन्छ र सम्झनालाई नै आफ्नो जीवनको सहारा बनाउन सिकिन्छ। आजको कथा पनि त्यही एउटा नारीको कथा हो, जहाँ प्रेम छ, बिछोड छ, त्याग छ अनि एउटा यस्तो मोड छ जसले यो प्रमाणित गर्छ कि कहिलेकाहीँ एउटा अप्रत्याशित घटनाले मानिसको सम्पूर्ण जीवनको अर्थ नै बदलिदिन्छ। नमस्कार, तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आरामै हुनुहुन्छ अनि कहाँदेखि सुन्दै हुनुहुन्छ हामीलाई? विगत केही समयदेखि मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ हामीले धेरै नयाँ कथाहरू ल्याउन सकेका छैनौँ, रेकर्डिङ गर्न सकेका छैनौँ, तर पनि तपाईँले हामीलाई माया दिइरहनु भएको छ। आजको दिन चाहिँ हामीले एउटा भोगाई लिएर आएका छौँ, जुन भोगाईको पहिलो अंश सायद कतिजनाले सुनिसक्नु भएको होला। यो भोगाईको अर्को पाटो आज लिएर आएका छौँ। मसँग भन्ने शब्द नै छैन यो कथाको लागि, यो भोगाईको लागि कि जुन पीडाबाट उहाँ गुज्रनुभयो, सायद गुज्रिरहनु भएको छ, या सायद उहाँले जुन परिस्थिति झेलिरहनु भएको छ त्यो परिस्थिति झेल्नु पर्यो भनेदेखि चाहिँ हामीमध्ये धेरैले हार खान्छौँ। र अर्को कुरा चाहिँ त्यो परिस्थिति झेलेर चाहिँ हामीमध्ये धेरै जीवनमा अगाडि पनि बढिरहेका छौँ। हामीलाई सुन्दा पढ्दा त यति पीडा हुन्छ भने भोग्ने मान्छेलाई कस्तो हुन्छ होला, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। तर जिन्दगीको तितो यथार्थ यही हो कि जीवनमा जे आउँछ हामीले हरेक परिस्थितिलाई स्वीकारेर जीवनमा अगाडि बढ्नुपर्छ र त्यसको एउटा उदाहरण यो भोगाईले हामीलाई दिन्छ। तपाईँलाई हृदयदेखि नै आभार, तपाईँले आफ्नो भोगाई हामीसँग बाँड्ने जमर्को गर्नुभयो। मलाई थाहा छ यो भोगाई तपाईँले लेखेर पठाउँदा तपाईँ फेरि एकपटक त्यो जीवन बाँच्नु भएको छ, त्यो पल बाँच्नु भएको छ, जुन पलको तपाईँ कल्पना पनि गर्न चाहनुहुन्न। तपाईँलाई हृदयदेखि नै सम्मान। र सँगै हामी विश्वास गर्छौँ यो कथा प्रेरणा बन्नेछ ती तमाम प्रेमीहरूको लागि, प्रेम गर्ने मनहरूको लागि, जसले आफ्नो प्रेमलाई भावनात्मक रूपमा आफ्नो मनको नजिक बनाएर आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। हामी सबैजनालाई अनुरोध गर्छौँ पुरै भोगाई सुन्नुहोला र धेरैभन्दा धेरै उहाँलाई प्रेम दिनुहोला, उहाँलाई साथ दिनुहोला, उहाँलाई माया दिनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने भोगाई, अति नै पीडादायी एउटा वियोगान्त सत्य घटनामा आधारित कथा, सिन्दुर बिनाको जिन्दगी, बेरङ जिन्दगी। विनिशा दिदी र हजुरको टिमलाई मेरो नमस्कार। थाहा छैन मेरो यो कथा कन्फेसन जे भने पनि हजुरको आवाजबाट सुन्न पाउँछु कि पाउँदिनँ, तर आशा राखेको छु हजुरले यो वाचन गर्नुहुन्छ भनेर। हस् त, म यहाँबाट मेरो कथा सुरु गर्दैछु। वैशाखको महिना, त्यो उराट लाग्दो मौसम अनि टाउको फुट्ला जस्तै घाम, अझै त्यसमाथि यो जमिनबाट आएको राप, रिङ्गटा लागेर यहीँ ढलिन्छ कि जस्तो। पृथ्वी राजमार्गबाट केही भित्र रहेको मेरो गाउँ अनि त्यही नजिकै रहेको पुलको डिलमा उभिरहेकी छु म। म यही सानो पर्खालको आड लागेर हेर्दैछु त्यो चञ्चलेपनलाई, नजिकबाट निहाल्दैछु। म नजिकै स्कुल जाने नानी बाबुहरू एकअर्कासँग छुँदै भाग्दै यस्तै यस्तै गरेर खेल्दैछन्। सायद यही भएर होला मेरो दायाँपट्टि हात समाइरहेको सन्तोष, यानि कि मेरो छोरा र उसको दाईहरूलाई पनि त्यो साथीहरूसँग खेल्न जान धेरै मन छ, तर म त्यहीँ छु भनेर जान सकेका छैनन्।
बस कोही सिकारीले शिकार गर्नु अघि जसरी शिकारको बाटो कुर्छ, दुलोमा बसेको मुसा कुन बेला बाहिर निस्किन्छ र खान्छु भनेर जसरी बिरालोले दाउ हेरेर बस्छ, हो त्यसरी नै दाउ हेर्दैछन् मेरा छोराहरू खेल्न जानको लागि। बस आउन आज ढिला गरेको थियो। त्यहाँ आफ्नो छोराछोरीलाई भाइ बहिनीलाई पुर्याउन आएकाहरू यति बेलासम्म त स्कुलको बस पनि आइसक्नुपर्ने, स्कुलमा फोन गरेर सोध्नुपर्ने हो कि त कोही आफ्नो नानी बाबुहरूलाई हिजो मिसले बिदा छ भोलि त भनेको हुनुहुन्न नि भन्दै सोध्दैछन्। म त्यही हेरेर बसिरहेको थिएँ। यत्तिकैमा छोराले भन्यो, मम्मी मलाई भोक लाग्यो। म उनीहरूलाई लिएर पसल गएँ र यतिकैमा बस पनि आयो। हे भगवान, यो बसलाई पनि अघिसम्म आउनु परेन, अहिले नै आउनु पर्ने। म छोराहरूलाई खुवाउँदै बसतिर लम्किँदै थिएँ। यत्तिकैमा मलाई पछाडिबाट केही आवाज आए जस्तो लाग्यो। ओइ लक्ष्मी! मैले पछाडि फर्केर हेरेँ, तर मैले चिनेको मान्छे कोहीले बोलाएको हो जस्तो लागेन र म फेरि छोराको हात समाएर बसतिर दगुर्न थालेँ। हामीभन्दा अलि पछाडि कोही आउँदै गरेको जस्तो मलाई लाग्छ, तर छोराहरूको बस छुट्ने हुनाले म बसतिर नै लागेँ। छोराहरूलाई बसमा चढाएर म घरतिर फर्कन लाग्दा फेरि त्यही आवाज आयो, लक्ष्मी सुन न। मैले हेरेँ, तर त्यो अपरिचित अनुहार कहिले कतै देखेको जस्तो भने लाग्दैन र अचम्म पर्दै भने, हजुर किन होला? उसले फेरि सोध्यो, तिमी लक्ष्मी हो नि होइन? मैले भने, हजुर म नै हो लक्ष्मी, तर माफ गर्नुहोला, मैले हजुरलाई चिनिनँ। उसले मेरो नाम र मेरो घरको एड्रेस पनि भन्यो। यति भनेर मलाई हेरेर मुस्कुरायो मात्र। म अझै अचम्ममा पर्दै सोधेँ, हजुरले चिन्नुहुन्छ र मलाई? ऊ फेरि पनि मुस्कुरायो र भन्यो, क्लास 5 सम्म घरमा बसेकी, 6मा मामा घर अनि फेरि 9बाट घरमा बसेर पढेकी। यति भनेर फेरि त्यही मुस्कान दिँदैछ। मैले सोधेको प्रश्नको जवाफ त थिएन, तर घुमाउरो पारामा चिन्छु भनेर उत्तर दिएको मैले बुझेँ। म अझै अचम्मित हुँदैछु, को हो चिन्न सकिन भनेर। अनि ऊ भने मुसु मुसु हाँस्दै अलिअलि मलाई गिज्याएको जसरी बोल्दैछ। यतिकैमा हामी वरिपरि भएको मान्छेले हामीलाई खुब हेर्दै एक आपसमा खुसुर फुसुर गर्दै थिए। सायद म त्यो अपरिचित मान्छेसँग बोलेको भएर त्यसमा पनि त्यो मान्छेलाई मेरो कुरा सब थाहा भए जसरी सबै भनेको सुनेर होला। कस्तो छौँ है हामी? एउटा नारीले अर्को पुरुषसँग कुरा गर्यो भने नराम्रो अनि सम्बन्ध हो भन्ने सोच राख्छौँ। हुन त हामी नेपाली हो, अरूको कुरा केही थाहा नपाइकन, केही नबुझी आफ्नै अदालतमा आफै जज बनेर आफै प्रमाणहरू जम्मा पारी आफै निर्णय लेख्छौँ। हो, यस्तै छ हाम्रो समाज। हुन त मैले पनि नचिनेको र उसले मेरो थोरै कुरा भने पनि साँचो नै भनेको थियो। हो, मेरो नाम लक्ष्मी रिमाल। पढ्न पनि म सानोमा मामा घर बसेको थिएँ, तर पछि फेरि घरमा नै बसेर पढेको थिएँ। म कुनै एउटा शब्द पनि नबोली बस सुनिरहेको थिएँ उसको कुरा, तर मेरो आँखा थियो उसको त्यो मुस्कुराइरहेको ओठमा। ऊ निकै हँसिलो मुद्रामा थियो, त्यो चिम्से चिम्से तेजिलो आँखा। म झसङ्ग त तब भएँ जब घर नजिकैको दिदीले भन्नुभयो, लक्ष्मी घर जाने होइन? म थोरै डराउँदै हजुर हो भन्दै त्यहाँबाट हिँड्न लागेँ। सायद म हिँड्न लागेको देखेर होला त्यो अपरिचित मान्छेले फेरि भन्यो, लक्ष्मी सुन न, मलाई तिम्रो नम्बर देऊ न। मैले उसको कुरा सुन्न त सुने, तर पनि नसुने जसरी त्यहाँबाट हिँडेँ। अलिअलि कुरा भन्यो भन्दैमा नचिनेको मान्छेलाई नम्बर दिनु पनि त भएन। त्यसपछि मलाई थाहा छैन त्यो मान्छे कता गयो भनेर, तर कुरा भने मनमा निकै खेल्न थाल्यो। को रहेछ त्यो मान्छे जसलाई मेरो बाल्यकाल, मेरो परिवारको बारेमा थाहा छ र मलाई चिन्छ पनि? यस्तै कुरा सोच्दै घर पुगेँ। मम्मीले मलाई नै खाना कुर्दै हुनुहुँदो रहेछ र सँगै खाना खानको लागि बस्यौँ र दिउँसो पनि यताउति काम गरेर त्यो दिन यत्तिकै बित्यो। बेलुकाको खाना खाएर किचनको सबै काम सकेर म आफ्नो रुमतिर गएँ। रुम पुग्दा छोरोले मेरो मोबाइल चलाउँदै रहेछ।
उसँग मोबाइल मागेर उसलाई पनि सुत्नको लागि भने र आफू पनि सुत्नको लागि कोसिस गर्दै थिएँ। तर बिहानको त्यही अनुहार अनि त्यही कुराहरू सोच्दै थिएँ म। दिउँसोभरिको थकानले होला यो ज्यानलाई त्यो मान्छेको कुरा भन्दा निन्द्रा नै प्यारो लाग्यो र सुतेँ म। भोलिपल्ट बिहान सधैँ जस्तो 5 बजेको अलार्म बज्यो र आफ्नो दैनिक दिनचर्या गरेर घरको कामहरू गर्न थालेँ। मेरो घरमा बुबा, मम्मी, मतलब मेरो सासू ससुरा र जेठाजु जेठानी अनि उहाँहरूको छोरा दुईजना छन्। दाइ दिदी नै बिहान 8 बजेदेखि जब गर्नुहुन्छ, त्यसैले उहाँहरू बिहान नै घरबाट निस्कनु पर्ने हुँदा 3जना छोराहरूलाई मैले नै स्कुल बससम्म पुर्याउने र लिन जाने गरेको छु। कुनै बेला बुबा जानुहुन्छ, तर 3जना बच्चा बुबाले भन्नुभएको एउटाले पनि मान्दैनन् र बुबालाई दिनोसम्म दुःख दिन्छन्। त्यसैले धेरैजसो म आफै नै जाने गर्छु। आज पनि स्कुलको लागि सबै कुरा रेडी गरेँ, तर यति रेडी गराउन जस्तो गाह्रो भोग्नेलाई जति अरूलाई थाहा हुँदैन सायद। कपी एकातिर छ भने बुक कहाँ हो कहाँ, अझै स्कुलको ड्रेसको त के कुरा गर्नु। 3 जोर मोजा खोज्दा खोज्दा मेरो 15 मिनट त त्यहीँ जान्छ। यति गरेर बल्ल बल्ल घरबाट निस्कने बेला हुन्छ। गाउँघरतिर भन्नुहुन्छ नि, घरबाट निस्किन ढिलो गर्यो भने दुलहीलाई जस्तो समय लाग्यो भनेर। तर मलाई त्योभन्दा धेरै गाह्रो हुन्छ छोराहरूलाई रेडी गराएर घरबाट निकाल्न। हिजोको त्यो अपरिचित अनुहारलाई मैले आज टाढाबाट नै देखेँ। हिजो भेटेकै ठाउँमा मलाई अलि असजिलो लाग्यो र देखे पनि नदेखे जस्तो गरेर हिँड्न लागेँ। तर आज फेरि बोलायो, लक्ष्मी सुन न। उसले यति भन्दा मैले भने, हजुरलाई मैले हिजो पनि भनेको थिएँ हजुरलाई चिनेको छैन भनेर, तर पनि आज फेरि बोलाउँदै हुनुहुन्छ। हजुरलाई मैले भनेको बुझ्नु भएन कि बुझ्न चाहनु भएन? सायद मैले भन्न त नेपालीमै भनेको थिएँ। खै किन हो एक्कासी रिस उठेर आयो र यति भने उसलाई। उसले नरम हुँदै भन्यो, तिमी रिसाउनु स्वाभाविक हो, म मान्छु, तर मेरो कुरा एकछिन सुन अनि तिमीले चिन्नेछौ। हुन पनि त धेरै वर्ष भइसक्यो हामी नभेटेको, त्यही भएर हो तिमीले मलाई नचिनेको, तर म तिमीलाई राम्रोसँग चिन्छु। ल सुन मेरो कुरा, तिम्रो नाम र घर त हिजो नै भनिसकेँ। तिमी 6 कक्षामा पढ्नको लागि भनेर मामा घर आयौ र 6 कक्षाको पहिलो दिनको केही कुरा याद छ तिमीलाई? मैले हल्का याद गर्दै छ भनेर भने। उसले फेरि भन्यो, पहिलो दिन भएर तिम्रो क्लासमा कोही साथी थिएन र यत्तिकै फर्स्ट बेन्चमा एक्लै बसिराखेकी थियौ। बसेको थिएँ सायद, म सोच्दै थिएँ। फेरि उसले भन्यो, त्यो पछि तिमीसँग आएर फर्स्ट फ्रेन्डसिप कसले गरेको थियो भन त? मैले भने, नेप्टेले। ऊ हाहा गर्दै ठुलै आवाज निकालेर हाँस्यो र भन्यो, त्यही नेप्टे तेरो अघि छ फतौरी। म अक्क न बक्क परेँ। एकछिन हेरेको हेरै भएछु। उसले ओइ फतौरी के सोचे कि भन्यो र झस्किँदै हाँसे म पनि। एकछिन निकै हाँस्यौँ हामी दुवैजना र भने, अनि नेप्टे त त धेरै चेन्ज भएछस् त, त्यस्तो मोटे मान्छे अहिले बाँस जस्तो भएछस्, अनि नदेखेको पनि धेरै भएर मैले चिनिनँ, सरी है। उसलाई यति भने। यतिकैमा उसले भन्यो, आम्मा हो फतौरी, तैँले जानी जानी मेरो पेन्सिल भाँचिदिँदा, मलाई हिलोमा दकालिदिँदा चाहिँ कहिल्यै सरी भन्न आएन, अहिले चाहिँ सरी ल भयो नभन, सुहाएन तैँले मलाई सरी भनेको। मैले हाँस्दै भने, समयले हरेक कुरा सिकाउँछ नेप्टे, तँलाई के थाहा? मैले यति भने र झट्ट सम्झेँ, घरमा मम्मी मलाई खाना खान कुर्दै हुनुहुन्छ भनेर, र उसलाई भने, मलाई घर जान हतार भयो, अब म जान्छु है, तँलाई भेटेर खुसी लाग्यो। उसलाई यति भने। उसले भन्यो, नम्बर दिन त तेरो, फोनमा कुरा गर्नुहुन्छ। मैले पनि उसलाई नम्बर दिएँ र पछि कुरा गर्ने बाचा गर्दै म आफ्नो घरतिर लागेँ। मन यत्तिकै प्रफुल्ल भएको थियो। हिजो चिनिन भनेर वास्ता नगरेको मान्छे आज आफ्नै नजिकको हो भन्ने थाहा हुँदा यति खुसी भएको छु। उसले भेटेसँगै ती स्कुलको दिनहरू चलचल्ती आँखामा आउन थाल्यो। बुबा, मम्मी, दाई, म र एउटा सानो भाइ, हामी 5जनाको परिवार, मध्यमवर्गीय परिवारभित्र पर्ने खाले थियो मेरो परिवार।
बिहान खाए बेलुका के खानु भन्नुपर्ने अवस्था त थिएन, तर पनि छ भनेर आनन्दले प्रयोग गर्न भने नसकिने। घरभन्दा अलि पर सानो रुम भाडामा लिएर बुबाले त्यहाँ एउटा सानो किराना पसल राख्नु भएको थियो। त्यसले नै चलाउने गर्थ्यो हाम्रो आधारभूत आवश्यकताहरू। मम्मी पनि घरको काम सकेर मिलेको टाइममा बुबालाई सघाउन जाने गर्नुहुन्थ्यो। काम गर्ने दुईजना र घरमा पाँचजना, त्यसमाथि छोराछोरीलाई पढाउन पनि पर्ने। बुबा मम्मीलाई धौधौ पर्थ्यो, त्यो मलाई राम्ररी थाहा छ। त्यही भएर पनि होला दाई र मैले त्यस्तो बाहिरी कुरामा बुबा मम्मीलाई कहिले दुःख दिएनौँ। बुबा मम्मीको दुःख बुझ्ने छोराछोरी भए बुबा मम्मीलाई पनि खुसी लाग्छ, त्यो हामीले बुझेका थियौँ। सँगैको क्लासको साथीहरू स्कुलको क्यान्टिनमा गएर चाउमिन, मोमो, भर्खर पकाउँदै गरेको समोसा र पकौडा खाँदा हाम्रो मुखमा पानी नआएको भने पक्कै होइन। साथीहरूले नयाँ लामो लामो पेन्सिलहरूले लेखेको देख्दा हामीलाई पेन्सिल समाउन नमिल्ने हुँदा टुप्पोमा पेनको बिर्को लगाए जसरी मसिसकेको पेनको हाड लगाएर लेख्दा हाम्रो हात नदुखेको पनि पक्कै होइन। एकचोटि तुना चुडिएपछि दोहोऱ्याएर चप्पल नलगाउने मेरो साथीहरू, एउटै चप्पल तीन चारचोटि घसेर लगाउने रहर त हाम्रो पनि होइन। तर घरको अवस्था बुझेको थियौँ हामीले, बुबा मम्मीको मेहनत देखेको थियौँ हामीले, त्यसैले कहिले बुबा मम्मीलाई केही भन्न नै सकेनौँ। सुत्ने बेला मम्मीले भन्नुहुन्थ्यो, छोरी, हामी केटी मान्छेको जात भनेको अरूको खुसीमा आफू खुसी हुने हो। मनमा जति ठुलो पहिरो गएको भए पनि ओठमा मुस्कान लिएर आउन सक्ने हुनुपर्छ। आफ्नो घर, आफ्नो रहरहरूलाई पोको पारेर भए पनि अरूको खुसीको लागि आफ्नो गोजी रित्याउनुपर्छ। आमाले यस्तो भनिराख्दा कहिलेकाहीँ सोध्ने गर्थे म आमालाई, किन आमा हामी छोरीहरूले चाहिँ त्यस्तो गर्नुपर्ने? आमा मेरो कपाल मुसार्दै मुसुक्क हाँसेर भन्नुहुन्थ्यो, छोरी मान्छे भनेको घरको शान मान र इज्जत हो छोरी। आफ्नो घर परिवारको इज्जत र खुसीको लागि गर्दा पनि खुसी मिल्छ, त्यही भएर हो, बुझ्यौ? मैले पनि अलिअलि बुझे जसरी टाउको हल्लाएर बुझे भन्ने इसारा गर्ने गर्थेँ। मेरो स्कुल जाने बाटोमा एउटा प्राइभेट स्कुल पर्ने गर्थ्यो। हामी सधैँ आउँदा जाँदा त्यही बाटो नै हिँड्ने, तर आजभन्दा अघि कहिले आजको जस्तो भएको थिएन। भन्छन् नि, जे कुराको पनि दिन आउँछ। सायद यो कुराको लागि पनि आजको दिन छुट्टिएको थियो होला। त्यही भएर आजसम्म कहिले पनि याद नै भएन। लुरे लुरे व्हाइट सर्ट, ग्रे प्यान्ट र ब्ल्याक सुज लगाएको, एक साइडमा ब्याग बोकेको बस हिँड्नै लागेको थियो। त्यही पनि कपालमा पानी हालेर कपाल मिलाउँदै स्कुलको गेटबाट निस्कँदै थियो ऊ। हो, मैले पहिलोचोटि देखेको दिन यही सब गरेको थियो उसले। मान्छे त त्यति धेरै ह्यान्डसम त होइन, तर पनि खै किन हो मेरो आँखाबाट उसको अनुहार कहिले पनि ओझेल पर्न नै मानेन। अझ भनौँ, मैले कहिले उसलाई ओझेलमा पार्न नै चाहिनँ। स्कुल आउने जाने सधैँ हुन्थ्यो, तर कुनै दिन उसलाई देख्न पाउँथे भने कुनै दिन पाउँदिन थिएँ। उसलाई हेर्न के निम्ति भए पनि त्यो झुलुङ्गे पुलमा कति बस्ने गर्थ्यौँ हामी। मैले उसलाई देखेको दिनदेखि नै ऊ धेरै मन परेको थियो। माया थियो कि एट्र्याक्सन, त्यो त थाहा भएन। 15-16 वर्षको उमेर भएर पनि होला, साथीहरूसँग बाटोमा हिँड्दा पनि कोही ह्यान्डसम केटा देख्यो भने कति राम्रो भन्दै उसको रूपको बयान गर्न थाल्ने। सानो सानो कुरामा पनि धेरै हाँसो उठ्ने, यस्तै हुन्थ्यो त्यति बेला। पहिले केही मेकअप नगर्ने म आजभोलि अलिकति नक्कल पार्न थालेको थिएँ उसलाई देखाउनकै लागि भए पनि। त्यो चिम्सेको नाम नै थाहा थिएन। उसको कुरा गर्नु पर्यो भने म साथीहरूसँग चिम्से भनेर भन्ने गर्थेँ। एक दिन साथीले नै एउटा बहिनीसँग नाम सोध्ने सल्लाह दिई र मैले सोधेँ पनि, तर थाहा छैन भोलि अरू कसैलाई सोधेर मलाई भन्ने कुरा बताई। अर्को दिन बहिनीले त्यो केटाको दाजुभाइको नै नाम भने। त्यसलाई म हल्का बुट्टा भरेर भन्छु है, हजुरहरू गेस गर्नुहोस् है त। फराकिलो छाती नापेर नसकिने, मुसुक्क मुस्कुराउँदा हर कोहीलाई लोभ लाग्ने, कहिले ठुस्स परेर मुख अँधेरो पनि बनाउने, रिस उठ्दा संसार सारालाई डर लाग्ने गरी डाङडुङ गर्ने, त्यति गर्दा पनि केही नलागे आँसु खसालिदिने। मिलेन है, मलाई यस्तो कुरामा बुट्टा भर्न आउँदैन नि त, बुझ्नुहुन्छ नि है।
उसको नाम चाहिँ आकाश हो। हरेक केटी मान्छेलाई लाग्छ कि केटाले प्रपोज गरिदियोस्, केटा मान्छेले नै लेटर लेखेर दियोस्, भ्यालेन्टाइन्स डेमा सातै दिन स्पेसल फिल गराओस्, त्यो भ्यालेन्टाइन विक्सको 7 दिन जसरी नै जीवनभरि खुसी दियोस्, माया गरोस्, घुम्न लिएर जाओस्, पिरियडको टाइममा चक्लेट किनेर लिएर आइदियोस्, यस्तै यस्तै। तर मेरो भने उसले मलाई चिन्छ कि चिन्दैन त्यो पनि थाहा छैन, उसको अरू कोही गर्लफ्रेन्ड छ कि छैन त्यो पनि थाहा छैन। तर म उसको लागि पागल जस्तै भएको थिएँ। सायद मायामा हुने पागलपन यसैलाई भन्छ होला। भदौको महिना सकिन लागेको थियो। बहिनीले भने, दिदी हाम्रो स्कुल भदौको अन्तिमबाट बिदा छ, दसैँ तिहारको लागि पुरै बिदा छ। उसले त्यसो भने, तर हाम्रो भने दसैँ तिहारको बिचमा पनि क्लास लाग्ने गर्थ्यो। अब भने मलाई आकाशलाई देख्न नपाउने भयो भनेर नरमाइलो लाग्यो। अब उनीहरूको स्कुल बिदा हुन जम्मा एक हप्ता मात्र बाँकी छ। म सोच्न थालेँ के गर्ने कसो गर्ने भनेर। यत्तिकैमा साथीले भने, किन यति धेरै सोचेको तैँले, लेटर लेखेर दे न, भइगयो नि। उसले भन्न त भनी र उसलाई भन्न त धेरै सजिलो छ, तर लेटर उसलाई दिने हिम्मत भने मसँग कहाँ थियो र। तैपनि आँट गरेर मैले उसको लागि लेटर लेख्न सुरु गरेँ। मैले उसलाई दिने लेटर त्यही उसलाई हेर्नको लागि बस्ने गरेको पुलको बिचमा बसेर लेख्न थाल्यौँ। अलिकति लेख्यो, बिग्रिन्छ, त्यो पाना च्यात्यो, फाल्यो। फेरि अर्को लेख्यो, पानको पात बनाउन खोज्दा एकातिर टेढो भइदिन्छ, त्यसलाई पनि फाल्यो। यसरी धेरै पाना फालेपछि बल्ल एउटा भने राम्रोसँग कम्प्लिट भयो उसलाई दिनको लागि। मेरो पहिलो अनि अन्तिम प्रेम पत्र उसको लागि तयार भयो। त्यो लेटर अझै पनि मेरो दिमागमा ताजा छ। सुरुमा मायाकै कुराहरू जुन साथीले सिकाई र मैले लेखेँ, अनि एक दुईवटा सायरी त्यो पनि साथीले नै सिकाई, अनि तल एउटा ठुलो पानको पात, अनि त्यसमा आकाश प्लस लक्ष्मी, अनि थोरै एक दुईवटा कुरा। मैले लेटर लेख्दैछु उसको लागि, जसले मलाई चिन्छ कि चिन्दैन पनि थाहा छैन। लेटर त लेखेँ, तर अब दिने कसरी? अनि आफै दिने हिम्मत छैन, नदिएर बस्न सक्दिनँ। अब पर्यो फसाद। मसँगै स्कुलमा पढ्ने एउटा साथीको दाई त्यही आकाशको स्कुलमा पढ्ने गर्थ्यो र हामीलाई बाटोमा देख्दा कहिलेकाहीँ बोलाउने पनि गर्थ्यो। हो, अब यो उसलाई नै दिने सोच बनायौँ हामीले र अब उसलाई कहिले भेटिन्छ भनेर कुर्न थाल्यौँ हामी। हजुरहरूलाई हाँसो लागेको होला है, धेरै जस्तो केटा मान्छेले प्रपोज गर्छन्, त्यति गर्दा पनि केटी मान्छे एक दुई दिन भाउ खोजेर मात्र एक्सेप्ट गर्ने गर्छन्। हुन त अलिअलि भाउ खाने केटी मान्छेको जन्मसिद्ध अधिकार नै हो भन्दा पनि फरक नहोला। जब कोहीलाई मनबाट नै मन पराइन्छ, उसको सानो तिनो हरकतले पनि आफ्नो ओठमा मुस्कान लिएर आइदिन्छ। हो, मलाई यस्तै हुन्छ उसले मलाई हेरेको पल। उसले मलाई नचिनेर हेरेको हो त्यो थाहा छ मलाई, झुल्किएरै हेरेको हो त्यो पनि थाहा छ, तर उसले अलिकति हेरिदिँदा पनि लज्जावती झार जसरी नै लजाइहाल्छु म। फर्किएर उसलाई हेर्न सक्दिनँ। पाकेको गोलभेडा जस्तो अनुहार रातो भइदिन्छ। उसले झुक्किएर हेर्दा त म यस्तो हुन्छु, साँच्चै हेऱ्यो भने मेरो हालत के होला? असोज 5 गते उनीहरूको स्कुलको अन्तिम दिन थियो। आज जसरी भए पनि त्यो लेटर उसामु पुर्याउनु छ, यही सोच्दै स्कुलको लागि रेडी भएँ र निस्किएँ। अरू दिनभन्दा अलि फरक छ आजको दिन मेरो लागि। मनमा धेरै डर छ अनि त्यो डरभित्र कुनै कुनामा अलिकति आश पनि छ, कतै खुसी र धेरै लाज पनि छ। यो सबै हुँदै हिँडेँ म स्कुलको लागि। मेरो लागि आजको दिन केही राम्रो नै साबित भयो। मैले मेरो साथीको दाई यानि कि आकाशको साथीलाई भेटेँ र आज पनि थोरै कुरा गर्दै उनीहरूको स्कुल अघि आइपुग्यौँ हामी। हामी छुट्टी नै लाग्दा मैले उसलाई यो आकाशलाई देऊ न है भन्दै त्यो लेटर उसको हातमा दिएँ र हामी स्कुलतिर लाग्यौँ। आजबाट अब एक महिना आकाशलाई देख्न पाउँदिनँ। उसको त्यो मुस्कानलाई मैले एकदमै मिस गर्नेछु।
यही सोचेर आज उसलाई देख्न पाए पनि हुने भन्दै दिउँसभरि यही सोचेँ। पढाइमा ध्यान नै गएन। हुन त म आजभोलि दिनदिनै स्कुल जानुको रिजन पनि त्यही आकाशलाई हेर्नु त थियो। स्कुल जाने त एउटा बहाना हो, वास्तवमा उसलाई हेर्ने झिनो चाहना हो भन्ने जस्तै भएको छ मेरो लागि। अब बेलुका घर फर्किँदा उसलाई देख्छु कि देख्दिनँ होला भन्ने सोच्दा सोच्दै स्कुलको छुट्टी पनि भयो। हामी सधैँ जस्तो त्यही बाटो हुँदै गयौँ। आज एउटा ग्रुप नै आकाशको स्कुलको बरन्डामा बसेको छन् र बाटोतिर हेर्दैछन्। आजभन्दा अघि त्यसरी ग्रुप नै बसेर बाटोतिर हेरेको मैले देखेको थिइनँ। भन्नै पर्दा उनीहरूको ग्रुप कसैलाई कुर्दैछन्, त्यसैले त एकटकले बाटोतिर हेरिरहेका छन्। जसलाई उनीहरूले कुरिरहेका छन् कतै छुट्ने त होइन। आँखा झिमिक्क मान्छे गायब भनेको जस्तो नहोस् भनेर त होला 5-6 हजार आँखा तमतयार थिए। हामी जब उनीहरू बसेको सिधा तल बाटोमा पुग्यौँ तब थाहा भयो उनीहरू कसलाई कुरेर बसेको रहेछन् भनेर। आभास, तिम्रो भाइ त लास्टै ह्यान्डसम छ के है, यत्तिकैमा अर्कोले भन्यो। हामीलाई पनि कसैले यसरी नै प्रपोज गर्नु नि, अर्कोको आवाज सुनिन्छ। भाग्य चाहिन्छ केटा, हाम्रो कहाँ छ र त्यस्तो भाग्य। हामी उनीहरूको कुरा सुने नसुने जसरी हिँड्यौँ। उनीहरूले जिस्काएर केही फरक परेन, उल्टै म त खुसी छु, किनकि त्यही ग्रुपमा आकाश पनि थियो। उसलाई देख्न पाउँछु कि पाउँदिनँ आज भन्दै आएको म उसको मुस्कान पनि देख्न पाउँदा त तरकारी किन्दा धनियाँ फ्री पाए जस्तो भयो। स्कुल लामो बिदा हुँदा होमवर्क नभएको जस्तो त्यस्तै खुसी भएँ म। अब उसको यही मुस्कानमा अबको एक महिना बिताउनु छ। त्यसको केही दिनमा हाम्रो पनि स्कुल दसैँको लागि बिदा भयो। दसैँको खुसी रमझम एकातिर अनि आफू रोएर परिवारलाई खुसी अनि मम्मीलाई पीडा र खुसी दिँदै यो धरतीमा पाइला टेकेको दिन, अर्थात् मेरो जन्मदिन निकै खास लाग्छ मलाई मेरो जन्मदिन। म फुल जस्तै सुन्दर अनि शालीनता बोकेर जन्मिएकी रे, त्यो पनि फुलपातीको दिन। सधैँ यही भन्नुहुन्छ मलाई मेरी मम्मीले पनि। जन्मदिन सबैको विशेष हुन्छ, तर यस वर्ष अझै अलिक विशेष बन्न गयो मेरो लागि। दसैँको विशेषता नै खुसी साटासाट, ठुलाबाट आशीर्वाद अनि हामी छोरी मान्छेलाई दक्षिणा, तर दाई भाइले त दिनुपर्छ उल्टै, यही भनेर गिज्याउनुको मजा। घरमा बाबा, मम्मी, दाई, भाइ र म तास खेल्नुको आनन्द, यही त हो मेरो लागि दसैँ। बर्थडेको दिन बिहानै नुहाएर मन्दिर गएँ र पूजा गरेँ। बाबा मम्मीले टीका लगाइदिनु भयो र मेरो घर नजिकैको साथीहरूलाई चक्लेट पनि बाँडेँ। दिउँसोको 4:30 जति भएको थियो होला। मेरो साथी मलाई पिङ खेल्न जान भनेर बोलाउन आई र म आफू त्यस्तो धेरै नखेल्ने भए पनि साथीसँगै गएँ। पिङ खेल्ने मान्छेको लाइन रहेछ। बल्ल बल्ल पालो आयो। मेरो साथीलाई भने उठेर खेल्नु परेको रे भनेर उठेर नै खेली। म भने खेले जस्तो मात्रै गरेँ। टाउको दुख्ने भएर बसेर नै खेलेँ। पछि फेरि साथीले तर म सँगै खेलौँ न, म बिस्तारै हल्लाउँछु नि पिङ भन्दै कर गर्न थाली र हुन्छ भने। तर बिस्तारै हल्ला है त पिङ भन्दै पिङमा बसेँ। सुरुमा त बिस्तारै गर्दै थिएँ, एकछिनपछि त यसरी पिङ मच्याइ त्यसले मैले आँखा हेर्न पनि सकिनँ। मैले पिङ रोक कि रोक भनेर उसलाई कति भने, तर त्यसको कानसम्म नै मेरो आवाज पुगेन सायद। मैले बोलेर केही सिप नलागेपछि रोक रोक भनेर रुन थालेँ। म निकै आत्तिएकी थिएँ। त्यसपछि भने बल्ल बिस्तारै बिस्तारै गरेर पिङ रोकियो। हत्तपत्त छेउको ढुङ्गामा अडेस लागेर एकैछिन बसेँ। ऊ मुर्छा पर्ने गरी हाँस्दै भने, कस्तो डरागे त छ्या। उसलाई कराउँदै नबोलाई त भन्दै यताउता हेरेको त लाजले झन्डै मरिन। मेरो फेरि एकपटक सातो गयो। आज बेलुका मम्मीलाई सातो बोलाउन नलगाई भएन। जब मेरो नजर उसको नजरसँग जुध्यो, मेरो मन मैनबत्ती सरह पग्लियो र लाजको पछ्यौरीले टपक्कै ढाक्यो। आकाश मलाई हेरेर हाँस्दै थियो। छेउकी बहिनीलाई सोधेँ उनीहरू कति बेला आए भनेर। उसले भने अघि तपाईँ पिङ खेल्दै गर्दा। अब मलाई के गरौँ के गरौँ भयो। यत्तिकैमा मेरो घर नजिकैको भाइ यानि कि आकाशको मिल्ने साथीले भन्यो, लक्ष्मी तिमी त कति डराउँदी पो रहेछौ त, रुँदै थियौ त।
मैले हल्का हाँस्दै भने, डर लागेपछि के गर्नु त? उमेरमा मेरो दाई भए पनि हामी त त गरेर नै बोल्ने गर्थ्यौँ। सायद आकाश उसकै घरमा आएको बेला पिङ खेल्न आएको रहेछ। आकाश हल्का हल्का हाँस्दै यताउति हेर्दै थियो। ए साँच्ची लक्ष्मी, आज तेरो बर्थडे है, ल ल ह्याप्पी बर्थडे है भन्यो। आकाशले के गर्छ होला भनेर सोच्दै थिएँ। ह्याप्पी बर्थडे भन्ने आवाज सुनियो। म टक्क रोकिएर ढुकढुक धड्किरहेको मनलाई शान्त गर्दै भने, thank you. उसको त्यो आवाज मैले आज पहिलोचोटि होइन, वर्षौँदेखि सुन्दै आएको छु। त्यो आवाजमा मेरो आफ्नोपन छ। त्यो आवाजको साथमा मलाई सुमधुर गिटारको आवाज फिक्का लाग्छ। आफ्नो मन परेको मान्छे आफ्नो विशेष दिनमा भेट हुनु अनि जन्मदिनको शुभकामना पनि पाउनु, योभन्दा अरू खुसीको कुरा के हुन सक्छ र? यति खुसी भइरहँदा एउटा कुरा भने मलाई अचम्म लाग्यो। मैले पठाएको प्रेमपत्र उसले पायो होला, तर पनि केही प्रतिक्रिया छैन उसको। फेरि अस्तिको ग्रुपमा पनि उसँगै बसेर हाँस्दै थियो। आज यो सब सोध्नुभन्दा अहिलेको पलमा खुसी हुन ठिक लाग्यो र उसँगको पहिलो भेट, त्यो पनि यति नजिकबाट, यहीमा खुसी भएँ म। दसैँ तिहारको बिदा सकियो र स्कुल पनि लाग्यो। अब आकाशको जवाफको पर्खाइमा छु, के भन्छ होला भनेर। स्कुल लागेको 5-6 दिन भइसक्यो, तर उसको केही जवाफ भने आएन। तर त्यो पहिलाको ग्रुप भने सधैँ त्यही हुन थालेको थियो। बिहान बेलुका नै सधैँ हामीले सुन्ने गरेर आकाशको बाइकको कुरा गर्थे। धेरै पछि त्यहाँ मैले पत्र देऊ है भनेको साथीलाई भेटेँ। उसले भनेको कुरा सुन्दा म छाँगाबाट खसे झैँ भएँ। म भिरबाट लडेँ, सही नसक्नुभयो। मैले जसलाई आकाश सोचेको थिएँ ऊ चाहिँ आभास र मैले आभास सोचेको मान्छे चाहिँ आकाश रहेछ। सिधा भन्नुपर्दा मैले लेखेको प्रेमपत्र मैले प्रेम गर्ने मान्छे होइन, उसको भाइसम्म पुगेछ। मेरो मायाको डुङ्गा कुनै महासागरमा गएर चुर्लुममा डुबेछ, जसरी टाइटानिक जहाज डुबेको थियो। म के बोलौँ के बोलौँ भएँ र मैले आकाश सोचेको आभासलाई देखाउँदै भने उसलाई हो भनेर। त्यो साथी पनि केही बोलेन, म पनि केही नबोली आफ्नो स्कुलतिर लागेँ। कति धेरै हिम्मत जुटाएर आफ्नो मायाको इजहार गरेँ, पत्र लेखेँ, तर दाइलाई भने कि भाइलाई पो गएछ। थुक्क मेरो अभागी खप्पर। एकछिन त यो नाम भनिदिने बहिनीसँग पनि रिस उठ्यो, तर उसले पनि जे थाहा पाई मलाई त्यही त भने कि ओली। अब आकाशले वास्ता नगरेर यो कुरा यहीँ सकियो भने त ठिकै छ, तर यदि उसले एक्सेप्ट गर्यो भने म के गर्ने? यस्तै सोच्न थालेँ र भगवानसँग बिन्ती गर्न थालेँ, भगवान यो कुरा यहीँ सकियोस् भनेर। त्यो बाटो हिँड्दा अझै पनि कहिलेकाहीँ उसको साथीहरूले आकाशको नाम लिएर जिस्काउँथे, तर मैले वास्ता नै गरिनँ। अब गर्नुको अर्थ पनि थिएन। बिस्तारै बिस्तारै दिनहरू बित्न थाले। मैले एसएलसी सकेर मोबाइल लिएँ। नयाँ नयाँ मोबाइल लिएको, फेसबुक नखोल्ने त कुरै भएन। साथीहरू अनि घर नजिकैको मान्छेहरू मात्र फ्रेन्ड लिस्टमा थिए। एक दिनको कुरा हो, न्युज फिड हेर्दै थिएँ। पिपुल you may नोमा कोही चिर परिचित अनुहार यानि कि आभासको फोटो देखायो। वर्षौँपछि उसको फोटो देख्दा नहेरी बस्न नै सकिनँ र उसको प्रोफाइल हेर्न थालेँ। उसले फेसबुकको भित्ताहरूमा सजाएको त्यो फोटो एक एक जुम गरी गरी हेर्न थालेँ। उसको हाँस्दा डिम्पल बस्छ, त्यो त पहिले नै देखेको हो, तर मेरो जस्तै हल्का दाँतमा ग्याप भएको। हेर त, हाम्रो त दाँत पनि उस्तै। एक्लै मुस्कुराएँ। आँखा हल्का चिम्से चिम्से, क्युट स्माइल। पहिले नै त्यति राम्रो लाग्थ्यो, अब त झन् दामीवाला ह्यान्डसम भएछ। माया भए पनि उसलाई कहिल्यै यसरी नजिकबाट निहाल्न सकिनँ, उसको आँखामा आँखा जुदाउन सकिनँ। कहिल्यै भेट पनि त भएन नि। उसको त्यो मिलाइरहनु पर्ने कपाल कहिल्यै मायाले सुमसुम्याउन पनि सकिनँ। तर आज न कसैको डर न कसैको लाज, बेसरम भएर उसलाई निहाल्दैछु, उसको आँखामा आँखा जुदाएको छु, फोटोमा नै सही। अब मेरो बिहानीको गुड मर्निङ र बेलुकाको गुड नाइट उसको फोटो हेरेर नै हुन थाल्यो। जे पर्ला पर्ला यही सोचेर एक दिन उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ।
उसले एक्सेप्ट पनि गर्यो र हेलो भनेर मेसेज पनि। उसले हेलो भन्दैमा म यति खुसी भएँ कि खै के भनौँ। हाई भनेर मैले पनि तुरुन्तै रिप्लाई गरेँ। सधैँ खाना खाजा पढाइको कुरा हुन थाल्यो। आजभन्दा लगभग 2 वर्ष अगाडि म उसको लागि पागल थिएँ। माया त अझै पनि गर्छु उसलाई। अहिले ऊ पनि मसँग बोलेको देख्दा चाहिँ साह्रै खुसी हुन्छ मन। आजभोलि त ऊ पनि मसँग खुलेरै बोलेको जस्तो लाग्छ मलाई। मैले पत्र दिएँ, तर भाइलाई परेपछिको कुरा हो। आभासले भ्यालेन्टाइन डेको दिन पारेर मेरो नै स्कुल पढ्ने केटीलाई प्रपोज गरेको थियो र एक्सेप्ट भएको कुरा पनि मलाई थाहा छ। जसरी आजभोलि ऊ मसँग बोलिरहेको छ, खुसी त लाग्छ, तर फेरि उसको रिलेसन भएको मान्छेले थाहा पायो भने उसलाई कति नराम्रो लाग्छ होला, कति मन दुख्छ होला भन्ने सोच आउँथ्यो र होस् म बोल्दिनँ भन्ने गर्थेँ मनमा नै। तर उसको मेसेज देखेपछि यी हातका औँलाहरू मेसेज रिप्लाई नगरी बस्न नै सक्दैनन्। बोल्दै जाँदा थाहा भयो कि उनीहरू त छुट्टिसकेका रहेछन् अनि के कारणले छुटेको पनि थाहा पाएँ। थाहा छैन उसले के सोध्छ मेरो लागि, तर आजभोलि हामीहरू निकै बाक्लो कुरा गर्थ्यौँ। म हरेक सानो सानो कुरा पनि उसलाई सुनाउँथेँ अनि ऊ खुबै मजाले सुन्ने गर्थ्यो पनि। उसको स्वर निकै मिठो थियो, त्यसैले पनि म उसलाई धेरै नै आज यो गीत गाउन त्यो गीत गाउन भनिरहन्थेँ। एक दिन अचानक कुरा हुँदै गर्दा उसले मलाई प्रेम प्रस्ताव राख्यो। म सक्ड भएँ कि यो के हुँदैछ अनि कसरी। मनमा त लड्डु फुटेको थियो, तर पनि विश्वास पनि गर्न सकिरहेकी थिएन। आफ्टर अल मैले आफूले मन पराएको मान्छे, यसैले त ऊ निकै खास छ मेरो लागि। अब उहीबाट नै प्रेमको प्रस्ताव आज स्वीकार नगर्ने त कुरा नै भएन। जुन सुन्दर गुच्छाको मैले कल्पनासम्म गर्न नपाउँदै मेरो मायाको फुल चुडिएको थियो, आज एउटा अति सुन्दर बगैँचा बनेर मेरो सामु आएको छ। मलाई यो भन्दा अरू के नै चाहिन्छ र? मेरो जिन्दगीको गाडी अगाडि बढाउन तिम्रो साथको खाँचो छ। तिमी र म हाम्रो मायाको संसार बनाउनु छ। के मेरो असल सहयात्री बन्न सक्छौ? उसले भन्यो। उसको पहिलेकीसँग के थियो मलाई त्यसको ख्याल नै भएन, या भनौँ मैले ख्याल नै गर्न चाहिनँ र मैले भने, मलाई पनि मेरो पहिलो प्रेम सफल पार्नु छ। मैले देखेको सपना तिमीसँगै हाम्रो सपना बनाएर पुरा गर्नु छ। म तिम्रो सुख दुःख हरेक पलमा तिमीसँग हुन्छु, तर दुःख आयो भने तिम्रो शिर राख्ने सिरानी, तिम्रो हात लरबराउँदा तिम्रो ताकत बनेर, खुट्टा ठेस लाग्दा दरिलो लौरो जसरी तिम्रो साथ दिनेछु। म तिम्रो सहयात्री बन्न स्वीकार गर्दछु। के तिमी पनि मेरो असल सहयात्री भएर साथ दिनेछौ? उसले भन्यो, यस। रात दिन मायाका मिठा मिठा कुरा, कहिलेकाहीँ छोटो तर निकै मिठो भेट। यसैले नै हाम्रो मायामा अझै रङ अनि स्वाद भरिएको छ। हाम्रो प्रेम अझै गाढा भएको छ। आफूले माया गरेको मान्छे, त्यो पनि पहिलो प्रेम, आभास। उसको प्रेम पाएर म कति खुसी छु शब्दमा बयान गर्न सक्दिनँ। जब हाम्रो बीचमा पहिलेको पुराना कुराहरू हुन्थे, उसले एक दिन भनेको थियो। उसले पनि मलाई पहिलेदेखि नै चिनेको रहेछ। मेरो दाई र ऊ सँगै फुटबल खेल्न जाने गरेको भएर दाईको बहिनी भन्ने गरेको थियो रे। खास कुरा त उसलाई पनि म राम्री लाग्थ्यो रे, तर मेरो भाग्य भनौँ या दुर्भाग्य, उसलाई भनेर पठाएको पत्र उसको भाइलाई परेपछि भने उसले मलाई त्यति ध्यान नदिएको अरे। आफूलाई राम्री लाग्ने केटीले आफ्नो भाइलाई मन पराउँछ भन्ने थाहा भएपछि किन वास्ता गर्नु र, ऊ यही भन्थ्यो। जब तिमीले आकाशलाई होइन मलाई माया गर्छौ भन्ने थाहा भयो, तबसम्म धेरै ढिला भइसकेको थियो। म अरू कसैसँग सम्बन्धमा बसिसकेको थिएँ, उसले भन्यो। तर आज हेर त, हामी सँगै छौँ। हाम्रो भाग्यमा साथ हुन लेखेको रहेछ, त्यसैले त आज हामी साथमै छौँ र खुसी पनि। यस्तै भन्दै ऊ हाँसिरहन्थ्यो। यत्तिकैमा म फुपूलाई पुर्याउन फुपू दिदीको घर जानुपर्ने भयो। म जान्न, दाइलाई पठाउनु न भनेको मम्मीले मान्नु नै भएन र म नै जाने भएँ। यो कुरा आभासलाई नभन्ने त कुरै भएन र भने। उसले पनि जाऊ न त, झन् बहाना मिल्छ भेट्नको लागि भन्यो। हे हो त है, मैले त्यो त सोचेकै थिइनँ। आज म फुपूसँगै फुपूलाई पुर्याउन जाने भएँ। अनि अर्को खुसीको कुरा, आभासको घर अगाडिको बाटो हुँदै फुपूको घर पुगिन्थ्यो।
घरबाट निस्किने बेलामा आभासलाई मेसेज गरेँ, बाहिर नै बस है, मलाई आउन यति समय लाग्छ भनेर। मैले भने बमोजिम आभास घर बाहिर नै बसेको थियो। मैले गाडीको झ्यालबाट देखेँ। टाढा थियौँ, बोल्न मिलेन, बस एकअर्कालाई हेर्दै मुस्कुरायौँ मात्र। भोलिपल्ट म घर फर्किनु अघि भेट्ने भनेर हाम्रो पूर्व तयारी थियो, तर फुपूको छोरा मेरो दाई मलाई गाडी चढाउन आउनुभयो र सहचालक भाइलाई उसलाई यहाँ लगेर ओह्रालिदिनु भन्दै गाडी भाडा दिनुभयो। अब बसमा नचढी सुख नै पाइनँ मैले। दाई मलाई बस चढाएर घर जानुभयो। म भने गाडी चढेको 10 मिनेट यता नै गाडी रोक्न लगाएर गाडीबाट ओर्लिएँ। त्यो सहचालक दाई टुवा पर्दै मलाई मेरो पैसा फिर्ता दिनुभयो। गाडीबाट झरेर मैले आभासलाई फोन गरेँ र त्यसको केही बेरमा आभास त्यहीँ बाइक लिएर लिन आइपुग्यो। लुकी लुकी भेट्दा जति डर लाग्छ त्योभन्दा बढी खुसी मिल्ने रहेछ, मैले पहिलो पटक महसुस गरेँ। आभासले यस्तै 10-15 मिनेट बाइक कतै लगेर गयो। एउटा ठूलो रुखको साइडमा लगेर बाइक रोक्यो र त्यहीँ बस्ने कुरा गर्यो। अघि बाइकमा आउँदा जुन सलले मेरो टाउको लुकाउन मद्दत गरेको थियो, अहिले त्यही सल ओछ्याएर बस्न सजिलो भएको छ। धेरै बेर गफ गर्यौँ अनि बेलुका म घर फर्किएँ। घर आउन ढिला भएर किन ढिला भन्नुभयो बाबाले। मैले बाटोमा जाम परेको रहेछ भनेर झुट बोलिदिएँ। यसरी नै हामीलाई भेट्न अनेक बहाना बनाउनु पर्थ्यो र हामी बनाउँथ्यौँ पनि। ऊ मेरो घर नजिकैको उसको साथीलाई भेट्न आएको बहाना बनाउँथ्यो र टाढैबाट एकअर्कालाई भेट्थ्यौँ या भनौँ देख्थ्यौँ। मेरो गाउँको दाईको बिहेमा ऊ त्यही साथीसँगै आएको थियो, मसँग बोल्न पाउँछु भनेर। अनि राति घर जान गाडी नपाउँदा मसँग नै कुरा गर्दै हिँडेर घर पुगेको थियो। मसँग भेट्न पाउँछु भनेर ऊ अनि उसलाई भेट्ने चाहनामा म आँखा जचाउने बहानामा सँगै गाडीमा जान्थ्यौँ, तर चिनेको मान्छे गाडीमा भए मेसेजमै कुरा गर्दै कलङ्कीमा झर्थ्यौँ। उसको साथी माघे सङ्क्रान्तिको मेला हेर्न जाने थाहा पाएपछि उसको साथीलाई भनेर मेरो घरमा मम्मी बुबालाई मनाएर मलाई लिएर आउन कर गरेको रे। हाम्रो सम्बन्ध राम्रोसँग चल्दै थियो। केही बीचमा हाम्रो कलेजमा प्रोग्राम 3 दिनको हुने भयो। हामीलाई भेट्न मन भएको र प्रोग्राम पनि हेर्नुहुन्छ, उसको साथीहरू पनि आएका हुन्छन्, त्यसैले ऊ पनि आउने भयो। ऊ आयो पनि। म पहिलो दिन कलेज ड्रेसमा थिएँ। ऊ सधैँ भन्ने गर्थ्यो, तिमीलाई कलेज ड्रेस धेरै सुहाउँछ, र आज पनि भन्यो। पहिलो दिन खासै बोल्न मिलेन, बस हेऱ्यौँ एकअर्कालाई टाढैबाट तितमर्ने गरेर। दोस्रो दिन भने बल्ल बल्ल उसको साथी र मेरो साथीलाई बाहिर मान्छे हेर्न राखेर एकैछिन भेट्यौँ अनि फेरि त्यहीँबाट हेऱ्यौँ मात्र। बेलुका घर फर्कने बेलामा पनि आधी बाटोसम्म मलाई पुर्याउन आयो र आभास आफ्नो घरतिर गयो। तेस्रो दिन पनि हिजो अस्ति जस्तै हल्का काम अनि धेरै आभासलाई भेट्न पाउँछु भन्ने खुसी लिएर कलेज गएँ। आज अन्तिम दिन अनि फेरि मेरो साथीहरूको डान्स पनि आज भएर यताउता व्यस्त नै भइरहेँ। कुनै कुनै बेला नजिक पर्दा आँखा जुदाउँथ्यो, म मुस्कुराउँथेँ, तर बसेर बोल्न भने मिलेको थिएन। साथीको डान्सको लागि चाहिने एउटा सामान घरमा छुटेछ, अब त्यो लिन जानुपर्ने भयो र मैले उसलाई आफू बाहिर यसरी जानुपर्ने भयो, म आउन 30-35 मिनट लाग्छ होला, बस्दै गर है भने र साथी र म निस्कियौँ। समयमा नै गाडी पायौँ र म आउन छिटो भयो। मैले उसलाई बाहिरतिर हेरेँ, देखिनँ। यतै होला कतै सोचेर म सामान राख्न 11 कक्षाभित्र पसेँ। एक्कासी मेरो आँखा आँसुले भरियो, तर झर्न भने दिइनँ मैले। मायाको बगैँचामा खुसी खुसी भएको म एक्कासी डढेलोले सत्यानाश गरिदियो। मन टुक्रा टुक्रा भयो, धेरै नराम्रो लाग्यो। आभास थियो त्यहाँ अनि उसको पूर्व प्रेमिका। म केही बोल्न त के, फर्केर हेर्न पनि सकिनँ र त्यहाँबाट सिधै घर आएँ। छिटै आएको भएर मम्मीले छिटै आयो त किन भन्नुभयो। मैले टाउको दुख्यो त्यसैले भनेर आफ्नो कोठामा गएँ। जोसँग मैले सुन्दर जिन्दगीको भविष्यको कल्पना गरेको थिएँ, उसले त आजसम्म पनि उसको पूर्व प्रेमिकालाई भुल्न सकेको रहेनछ। आभास मेरो साथमा खुसी छ सोच्ने गर्थेँ, त्यो मेरो गल्ती रहेछ।
आभासलाई मैले नै धेरै माया गरेँ। उसको साथ जिन्दगीभरिलाई हो भनेर सोच्नु मेरो गल्ती हो, सबै मेरै गल्ती हो। सायद म नै उनीहरूको बीचमा आएको रहेछु। मैले अन्जानमै भए पनि अरू कसैको खुसी खोसेको रहेछु। मैले गर्दा कसैको मायामा विश्वास हट्यो होला, कहिल्यै नमेटिने घाउ बन्यो होला। अहिले मलाई भएको पीडा आभासलाई मसँग देख्दा अरू कसैलाई पनि भएको थियो होला। अन्जानमै म अरू कसैको मायामा दोषी बनेको रहेछु। दोष आभासको हो, म अरूलाई दिन्न। ऊ त म जस्तै आभाससँग जिन्दगी बिताउने सपना देख्दै गर्दा आफ्नो मान्छे अरूको साथमा देख्दा मरेतुल्य भएकी थियो होला। सायद म नै आएँ उनीहरूको बीचमा, तर जानेर होइन, अन्जानमा। यस्तै यस्तै सोच्दै कुन बेला रातको कालो अन्धकारलाई छिर्दै बिहानीले यो प्रकाश आफ्नो धरतीमा छोडेछ थाहा नै भएन। हिजोको रातसँगै हिजोको कुरालाई बिर्सेर उनीहरूको बीचमा आउँदिन भन्ने अठोट गर्दै बिहान अबेर उठेँ। आफूले माया गरेको, जिन्दगी सोचेको मान्छेबाट टाढा बस्न कहाँ सजिलो छ र? त्यसको केही समय आभासको फोन मेसेज उठाए पनि म पहिलाको जस्तो कुरा गर्दिन थिएँ र धेरैजसो इग्नोर नै गर्थेँ। लगभग 2 महिनापछि भयो, म सक्दिनँ अब यसरी उसँग बोल्न, सक्दिनँ म योभन्दा बढी आफूलाई दुःख दिन भन्ने सोचेर चैतको महिनाबाट मैले उसलाई सबैतिरबाट ब्लक गरिदिएँ। आभास नयाँ नयाँ नम्बरबाट फोन गर्थ्यो, तर म हरेक नम्बर ब्लक गरिदिन्थेँ। फोन नउठाएपछि कतिचोटि त घरतिर पनि आयो। म उसलाई देख्ने बित्तिकै घरभित्र जान्थेँ। असारको 16 गते मेरो अङ्कलको छोराको बिहे थियो र म पनि जन्त जाने भएँ। जन्तीबाट सिधै घर फर्कन्छु भनेको दाइले जानै दिनु भएन र सँगै गएँ। अङ्कलको घर जान त्यही आभासको घर नजिकैको पुल हुँदै पारी जानुपर्ने र उसलाई भेटिन्छ कि भन्ने भएकोले जान्न भनेको थिएँ। जस्तो सोचेको केही फरक भएन, ऊ घरमा नै रहेछ। आँखा जुध्यो, तर म धेरै खुसी छु जसरी बाजामा खुब नाच्दै घरसम्म गएँ। जसको कारण तिमी दुखी छौ उसकै अगाडि खुसी भएको नाटक गर्न जस्तो गाह्रो केही हुँदैन। बेलुका खाना खाएर फेरि हामी नाच्दै थियौँ। पछि घायल भयो, ऊ त्यही बाजाको टोलीमा बसेर बाजा बजाउँदै रहेछ। वा आभास, तिमी पनि खुसी छौ। पहिले मलाई मायाको नाटकमा नचायो, आज बाजाको तालमा। यस्तै सोचेँ। भोलिपल्ट दाईको छोरीले मलाई खुब कर गरेर तल त्रिशुली बगर जाने भनी र ऊ र म सँगै गयौँ। बगरमा गएर एकैछिन बसेका थियौँ। यत्तिकैमा त्यहाँ आभास आइपुग्यो अनि बहिनी उठेर अलि पर गई। ए, यो त तिम्रो चाल पो रहेछ है आभास, मैले सोधेँ। पहिले मलाई मायाको चाल चलेर चोट दियौ, अब के दिन आयो आभास? जब माया उसलाई गर्थ्यौ तब मलाई किन माया गरे जस्तो गर्यौ? मेरो माया, साथ र विश्वासको तिमीलाई कुनै मतलब नै थिएन रहेछ त किन मलाई मायाको गहिराईसम्म पुर्यायौ? अब म यो गहिराईबाट निस्कन सक्दिनँ, यहीँ मर्न मनले मान्दैन। भन आभास, के गरौँ म, भन। यस्ता हजार प्रश्न थियो उसलाई सोध्न, तर म चुप नै रहेँ। धेरै बेरको मौनतालाई तोड्दै उसले भन्यो, लक्ष्मी, तिमीलाई के भएको छ? तिमी किन यस्तो गर्दैछौ? मैले कति फोन गरेको थिएँ। मैले भने, मैले पनि त कति धेरै माया गरेकी थिएँ आभास। उसले एक्कासी मलाई अँगाल्यो र भन्यो, I am so sorry. मलाई उसको अँगालो फुल जस्तै कोमल लाग्ने गर्थ्यो, तर आज त्यही अँगालो काँडा जसरी बिजाएको थियो। उसलाई पर धकेल्दै मैले भने, ह्या के गरे? अनि त्यहाँबाट हिँड्न खोजेँ। उसले फेरि बाटो रोक्दै एकछिन कुरा गर्न भन्यो। मैले मानिनँ र जान खोजेँ। उसले एक्कासी मेरो हात तान्यो र आफ्नो ओठले मेरो ओठलाई स्पर्श गर्यो। उसको स्पर्श अब पहिले जस्तो रहेन। पहिले माया थियो, आज घृणा छ। पहिले आफ्नो जस्तो लाग्थ्यो, अहिले पराईको जस्तो लाग्यो। आफूलाई सम्हाल्न नै सकिनँ र रुँदै त्यहाँबाट हिँडेँ। आभासले जति सम्पर्क गर्न खोजे पनि उसँग सम्पर्क हुन सक्ने सबै कुरा आफूबाट टाढा राखेँ। आजभोलि मम्मी, बाबा, दाई, भाइ सबै मलाई देखेर अचम्ममा पर्नुहुन्छ। त्यति हँसिली रसिली छोरी यस्तो हालतमा देख्दा कुन बाबुआमाको मन रुँदैन होला र?
मेरो हालमा सुधार आउँछ कि भनेर कुनै हस्पिटल, कुनै मन्दिर, कुनै झाँक्री र कुनै भगवान पुज्न छोड्नु भएन। मम्मी बुबालाई मेरो कारणले सधैँ पिर परेको मैले देख्न सकिनँ। जो मेरो नै थिएन, म उसको लागि किन यस्तो गर्दैछु? म बच्चा बेलामा मम्मी बाबालाई दुःख हुन्छ भनेर त्यति सोच्ने म अहिले किन यति धेरै दुःख दिँदैछु उहाँहरूलाई? अब यसरी हुँदैन। म अब मम्मी बाबालाई मेरो कारणले दुखी बनाउँदिनँ, यही अठोट गरेँ। भोलिपल्टबाट म बिहानै उठ्ने, नुहाउने, कपाल कोरेर चिटिक्क पर्ने, सबैसँग हाँसेर बोल्ने, पेटभरि खाना खाने अनि मम्मीसँगै बजार पनि जान थालेँ। मेरो यो बदलिएको व्यवहारले बाबा मम्मीको आँखामा आँसु अनि ओठमा खुसी थियो। केही दिनमा कलेज जोइन गर्ने कुरा पनि बाबा मम्मीलाई सुनाएँ। निद्रा त कहिले नै लाग्थ्यो र त्यो दिन पनि सधैँ झैँ म बाहिर हावामा बस्न बाहिर निस्किएको बेलामा मम्मी सुक्क सुक्क गर्नुभएको सुने। झ्याल नजिकै जाँदा मम्मी बाबालाई भन्दै हुनुहुन्थ्यो, लक्ष्मीको बाबा भन्नु न, किन हामीले हाम्रो छोरीलाई माया गरेनौँ हो? के कुराको कमी बनाएको थियौँ र भन्नु त? बाबाले त्यही रुन्चे स्वरमा भन्नुभयो, तिमी नरौ न यसरी, ठिक भइहाल्छ नि छोरी। फेरि मम्मी बोल्नुभयो, याद छ नि हजुरलाई, हाम्रो छोरी जन्मदा हाम्रो घरमा लक्ष्मी आइन् भन्दै उसको नाम पनि लक्ष्मी राखेको। हेर्नु त लक्ष्मीको बाबा, आज हाम्री छोरीको हालत यस्तो छ। यो हालत देख्नुभन्दा त बरु हामी नै कतै गएर झुन्डियौँ, आनन्द हुन्छ। बुबा बोल्नुभयो, के बोले कि यस्तो भयो, चुप लाग। मम्मीले भन्नुभयो, बरु मेरो गर्भमा नै बितेकी भए आज यो दिन त देख्नुपर्ने थिएन। यति भनेर मम्मी बाबा निरुन थाल्नुभयो। मम्मीको मुखबाट यो सुन्दा म मरेतुल्य भएँ। त्यो पछि मलाई थाहा भयो मैले बुबा मम्मीलाई कति दुःख दिएको रहेछु भनेर। यसैले भोलिपल्टबाट नै हो म खुसी भएको। मैले कलेज जोइन गरेँ, साथै सानोतिनो जब पनि गर्न थालेँ। बिहान कलेज, दिउँसो काम, बेलुका मम्मीलाई सहयोग अनि खाना खाएर कलेज र कामको बाँकी काम अनि सुत्ने। मेरो दैनिक दिनचर्या यही नै भयो। सधैँ जस्तो आज पनि हामी सबैजना टिभी हेर्दै थियौँ। यत्तिकैमा तल्लो घरको ठुलो बुबा आउनुभयो। बुबा मम्मी दाईहरू कुरा गर्दै हुनुहुन्थ्यो। म आफ्नो कोठामा गएँ। दाईको बिहेको कुरा आएको छ भनेर मम्मीले भन्नुभएको थियो। यही होला भन्ने सोचेँ। मोबाइल हेर्दा हेर्दै कुन बेला निदाएछु थाहै भएन। सधैँ जस्तो आज पनि बिहान कलेज गएँ, उतैबाट जब अनि बेलुका घर आएँ। हातमुख धोएर किचनमा गएँ। मम्मी खाजा तताउँदै हुनुहुँदो रहेछ। मम्मीले मलाई खाजा दिँदै त्यही नजिकैको कुर्सीमा बस्नुभयो र भन्नुभयो, नानी हिजो ठुलो बाबा। मम्मीले बोल्दै हुनुहुन्थ्यो। मैले बिचमा नै बोलेँ, साँच्ची मम्मी दाईको बिहेको कुरा गर्नुभएको हो? मम्मीले भन्नुभयो, दाईले त बहिनीको बिहे गरेपछि मात्र गर्ने भन्छ। मैले पुलुक्क मम्मीलाई हेरेँ। मम्मी बोल्नुभयो, राम्रो केटाको कुरो आएको छ। केटा सरकारी जागिरे हो रे, घर परिवार पनि राम्रो छ रे, दुई दाजुभाइ दुई छोरी रे, छोरीहरूको चाहिँ बिहे भइसक्यो रे। मम्मीले यसो सोच न है छोरी भन्नुभयो। मैले हस् भनेर आफ्नो कोठामा गएँ। अरू दिन हुँदो हो त यति बेला म निदाइसकेको हुने थिएँ। आज खै किन हो किन यति धेरै बेचैनी भइरहेको छ। सुत्छु भनेर मोबाइलमा गीत लगाएँ र सुत्न कोसिस गरेँ, तर मेरो हरेक कोसिस नकाम साबित भयो। बल्ल बल्ल त खुसी हुन थालेकी थिएँ, तर आज फेरि त्यही मेरो विगत जसलाई म बिर्सन चाहन्छु त्यही मेरो आँखा अगाडि चलचली आइरहेको छ। आफूले जिन्दगी सोचेको मान्छेबाट जीवनभरिको लागि चोट पाएँ। मेरो आफ्नो होइन भन्ने थाहा भएर पनि उसलाई मेरो हो भन्दै झुटो मुस्कान देखाउन सकिनँ। नाइ, सक्दै सकिनँ। मैले आफैलाई झुटो बोलेँ र टाढिएँ ऊबाट सधैँको लागि। बरु नपाउँदा नै खुसी थिएँ, पाएर पनि गुमाउनु पर्दा कति गाह्रो भयो त्यो मलाई मात्र थाहा छ। के म उसलाई बिर्सन सक्छु? के म उसलाई भुलेर नयाँ मान्छेसँग नयाँ जीवन सजाउन सक्छु? उसलाई भुलेँ भनेर खुसी मनाऊ कि आफ्नो पहिलो प्रेम सफल भएन भनेर दुखी हुँ? म मेरो खुसीलाई हेरौँ कि मम्मी बाबाको खुसीलाई प्राथमिकता दिउँ? हजार प्रश्न छन् मनमा, तर उत्तर कतै भेट्दिनँ।
मैले जीवनमा बाबा मम्मी पछि जसलाई आफ्नो सोचेँ उसले नै बीच बाटोमा अलपत्र बनाएर छोड्यो। सँगै चालेको यात्रा बीच बाटोमा उसले बाटो परिवर्तन गरिदियो। सँगै देखेको सपना त कहाँ बिलाए बिलाए, मलाई पनि सपना देख्न सँग नै डर लाग्ने बनाएर गयो। भोलिपल्ट मम्मीले हिजो जसरी नै के सोच्यौ त छोरी भनेर सोध्नुभयो। एकछिन त म चुपचाप बसेँ र भने, हजुरहरूलाई जे ठिक लाग्छ त्यही। मेरो आँसु, मेरो खुसी, मेरो संसार हजुरहरू नै सबै थोक हुनुहुन्छ। आजसम्म त धेरै दुःख दिएँ, तर अब हजुरहरूलाई मुस्कुराएको हेर्न मन छ जीवनभरि। मम्मी, म अब हजुरहरूलाई दुखी बनाउँदिनँ, सरी। यति भनेर मम्मीलाई अँगालो हालेँ अनि भने, हजुरहरूको खुसी नै मेरो खुसी हो। मम्मीले आँसु पुछिदिँदै भन्नुभयो, छोरी अब तिमी रुनु पर्दैन, जति रुनु थियो रोयौ, अब सधैँ हाँसिरहनु। यति भनेर मम्मी बुबा भएतिर कोठामा जानुभयो। मम्मी बुबाको सल्लाहपछि भोलि ठुलो बुबा र मलाई हेर्न आउने मान्छेहरू आउनुहुन्छ रे। मम्मीले यति भनेर मलाई एउटा साडी हातमा दिँदै भन्नुभयो, भोलि यो लगाऊ है भनेर। यो भन्दै गर्दा मम्मीको अनुहारको चमक मैले धेरै पछि देख्दैछु। मम्मीले भन्नुभए जस्तै म भोलिपल्ट बिहान साडी लगाएर जब ऐना अगाडि गएँ तब झलक्क कसैले, लक्ष्मी तिमीलाई निलो साडी कति सुहाउने के, बिहेपछि म तिमीलाई यस्तै निलो रङको साडी किनिदिन्छु है भनेको याद आयो। आँखा रसाउन खोजेँ, तर मैले रोकेँ र आफैलाई भने, लक्ष्मी आजको पलमा जिउनुपर्छ, हिजो त कहिल्यै फर्केर आउँदैन। हिजो मम्मीले भन्नुभए जसरी नै तयार भएँ र मम्मीलाई किचनमा सघाउन गएँ, तर मलाई केही गर्न दिनु भएन। उल्टै कोठामा गएर बस भनेर पठाउनु भयो। म हस् भनेर कोठामा गएँ र ऐनाको सामु बसेँ। लक्ष्मी, म तिमीलाई माग्न आउँदा तिमी रातो कुर्ता सुरुवाल लगाऊ, म कालो कोट प्यान्ट लगाउँछु, दामी देख्छ है। म माग्न आएको दिन लजाउन त लजाउँदैनौ नि। मैले भने, किन लजाउने हो र? खै केटी मान्छेहरू त लजाउँछन् रे नि त, त्यही भएर सोधेको नि। चसङ्ग भएँ। म त आफ्नै सोचमा मग्न रहेछु। मम्मीले पछाडिबाट, नानी उहाँहरू आइपुग्न लाग्नुभयो रे, म चिया लिएर आऊ भन्छु अनि चिया लिएर आऊ है भन्दै मम्मी बाहिरतिर जानुभयो। करिब 9 बज्न लागेको थियो होला। उहाँहरू हाम्रो घरको आँगनमा आइपुग्नुभयो। बुबा त अलि तलसम्म लिन जानुभएको थियो। ठुलो बुबा, मेरो बुबा, उहाँ र अरू दुईजना आउनुभएको थियो। उहाँको फोटो देखेको भएर चिने, तर अरू दुईजना चाहिँ को हो मैले चिनिनँ। अघिसम्म ठिकै थिएँ, तर अहिले हात गोडा नै काम्न थाल्यो मेरो। सबैजना भित्र बैठक कोठामा बस्नुभयो र एकैछिनमा मम्मीले, नानी चिया लिएर आऊ भनेर भन्नुभयो। सबैलाई चिया दिएँ। उहाँलाई दिँदा हाम्रो एक्कासी आँखा जुध्यो र उहाँ हल्का मुस्कुराउनुभयो। म डरले हात कमाउँदै ट्रे बोकेर किचनतिर गएँ। गोरो वर्णको मान्छे, हल्का दारीजुङ्गा, चुच्चो परेको नाक अनि कालो कोट प्यान्ट, यति नै याद गरेँ मैले उहाँलाई नजिकबाट। म ट्रे राखेर मम्मी भएसँगै सोफामा बसेँ। लाजले टाउको उठाउन सकिनँ र भुइँतिर नै हेरेँ। यत्तिकैमा ठुलो बुबाले, नानी बाबुहरूलाई पनि कुरा गर्न पठाउने होइन, जाऊ नानी बाबुलाई लिएर भन्नुभयो। म अगाडि अगाडि आफ्नो रुमतिर गएँ। उहाँ पछि पछि आउनुभयो। हामी दुवै अलमल्ल थियौँ के कुरा गर्ने भनेर। अनि मैले स्वर कमाउँदै पानी लिनुहुन्छ भने। उहाँले हजुर भनेपछि त्यहीँ छेउको पानी उहाँलाई दिएँ। उहाँले पानी समाएर एकैपटकमा कटकट पिएर सकाउनुभयो र बोल्न थाल्नुभयो। मेरो नाम यो, म यो काम गर्छु, मेरो घरमा यो यो हुनुहुन्छ, मेरो यस्तो गर्ने चाहना छ, मलाई यो गर्न मनपर्छ, यस्तै कुराहरू भन्नुभयो र लास्टमा यदि हाम्रो बिहे भयो भने मेरो यो प्लान छ पनि सबै भन्नुभयो। उहाँले खुलेर मसँग आफ्नो कुराहरू राख्नुभयो र मैले पनि त्यसै गरी राखेँ। हामीलाई एकअर्काको सोच मन पर्यो, त्योभन्दा पनि बढी मेरो मम्मी बुबालाई उहाँ मन पर्यो। त्यसैले पनि हाम्रो बिहे हुने कुरा फिक्स भयो। बिहेको लागि एक महिनापछिको साहित जुर्यो र त्यो समय हाम्रो लागि डेटिङ समय जस्तै भयो, एकअर्कालाई अझै राम्रोसँग बुझ्नको लागि। एक दिन दुई दिन गर्दा गर्दै हाम्रो बिहेको दिन पनि आयो। बिहेको चहल पहलले घरभरि बराउ छ।
आज बिहानैदेखि मलाई तयार गराउन मेरा साथीहरू तयार छन्। मलाई पनि केही कसुर छैन उहाँको लागि, भनौँ मेरो हुनेवाला श्रीमानको लागि तयार हुन। झन्डै 11 बजेतिर उहाँ मलाई लिन जन्ती लिएर पञ्चेबाजासँगै मेरो घरको आँगनमा प्रवेश गर्नुभयो। साथीहरू जिस्काउन थाले। म लाजले भुतुक्के भएँ। बुबा मम्मीले खुट्टाको पानी खाएर कन्यादान दिनुभयो। मारे पाप पाले पुण्य भन्दै उहाँले पनि मेरो सधैँ हिफाजत गर्ने बाचाको साथ आफ्नो नामको सिन्दुर दिनुभयो। आफ्नो थर मलाई दिँदै भन्नुभयो, आजबाट उनी मेरी भइन्, लक्ष्मी आजबाट तिमी मेरी भयौ। बुबाले सम्धीको हात समाउँदै भन्नुभयो, सम्धीज्यू, हामीले हाम्री छोरीलाई जानेको र सकेको हरेक संस्कार दिएका छौँ, भुलचुक केही भए माफ गरिदिनुहोला। यता बुबाले भन्नुभयो, चिन्ता नलिनुहोस् न हजुरले, उनी हाम्रो घरको छोरी भएर त्यो घरमा भित्रिने छिन्। आँखाबाट दसधारा आँसु बगेको छ, मुटु गाँठो परेको छ। जान्न म यहीँ बस्छु भन्न मन छ, तर यी ओठबाट शब्द निस्कँदैनन्, बस बगिरहन्छन् ती आँसुका भेलहरू। मम्मी रुँदै मलाई अँगाल्नुभयो र भन्नुभयो, छोरी आफ्नो ख्याल गर, नयाँ घर नयाँ परिवार घुलमिल हुन समय लाग्ला, आफूलाई समय दिनु अनि ठुलाको अर्ती मान्नु है छोरी। म आफूलाई सम्हाल्न सकिनँ, रुमालले मुख छोपेर गाडीमा बसेँ। जति जति गाडी घरबाट टाढा टाढा जाँदैछ म उति उति आफूलाई सम्हाल्न सक्दिनँ। यही देखेर होला उहाँले मलाई केही नबोली आफू भएतिर अँगालोमा बेर्नुभयो र टाउकोमा हल्का चुम्बन गर्नुभयो। तिमी एक्ली छैनौ, म तिम्रो साथमा छु। उहाँको अँगालोमा उहाँले यही भनिरहे जस्तो लाग्यो मलाई। उहाँले बाटोभरि नै मलाई हँसाउने कोसिस गरिरहनुभयो र म पनि केही हदसम्म शान्त भएँ। हामी गाडीबाट झरेर बाजा र नाचको तालमा घर पुग्न झन्डै एक घन्टा लाग्यो होला। बाटोभरि नै उहाँले मेरो हात समाउनु भएको थियो। घर पुग्यौँ। दिदीहरूले बाटो छेक्नुभयो। उहाँले म हजुरहरूले भनेको सबै मान्छु भनेपछि हामीलाई भित्र जान दिइयो। सासु बुहारीमा मैले र मम्मीले गर्नुपर्ने रीतिरिवाज हामीले गर्यौँ र मुख हेर्ने कार्यक्रम सुरु भयो। उहाँले सबै आफन्त चिनाउनुभयो। मैले सबैलाई ढोगेँ। एकैछिनमा बहिनीहरू आउनुभयो र हामीलाई पनि बाजामा नाच्नुपर्छ भन्दै बाहिर लानुभयो। उहाँलाई बाजामा नाच्न मनपर्छ भन्ने थाहा थियो र म पनि उहाँसँगै हात समाएर अलिअलि नाचेँ। आजबाट म उहाँको अनि उहाँ मेरो हो भन्ने अधिकार पाएर नै हात समाएर नाचेको हो। अब यो साथ र यो हात सधैँको लागि। त्यो रात त्यसै बित्यो। थकाइले गर्दा होला बिस्तरामा पल्टिने बित्तिकै निदाएछु। भोलिपल्ट बिहान सबेरै उठेर दिदीले नै सबै काम सिकाइदिनु भयो। चिया बनाएर सबैजनालाई दिएँ र उहाँलाई उठाउन हातमा चिया लिएर कोठातिर गएँ। म ढोकामा पुग्दासम्म उहाँले फोन चलाउनु भएको थियो, तर म आएको थाहा पाउने बित्तिकै उहाँले फोन लुकाएर सुतेको नाटक गर्नुभयो। म केही थाहा नभए जसरी चिया टेबलमा राखेर उहाँलाई बोलाएँ, तर बोल्नु भएन। फेरि बोलाएँ, बोल्नु भएन। अनि मैले उहाँको कान नजिकै लगेर जुरा बजाएँ। अनि पो ए तिमी भन्दै मुसु मुसु हाँस्न थाल्नुभयो। चिया पिउनुस्, म गएँ भन्दा मेरो हात समाएर एकछिन बस न, केही हुन्न भन्दा कम्ता लाज लागेन। घरको माहौल अनि आफ्नोपनले मलाई कतै लागेन कि म कुनै नयाँ घरमा नयाँ परिवारसँग बस्दैछु भनेर। उहाँको माया पाएर पुल्कित छु, दङ्ग छु, खुसी छु। छोरी मान्छेलाई चाहिने भनेको नै आफ्नो श्रीमानको माया, साथ अनि परिवारको सपोर्ट। आफैलाई लाग्थ्यो अब मेरो दुःखका दिन गए, अब सुख नै सुख छ। भाग्य मानिरहेछु भगवान, मैले यस्तो श्रीमान र परिवार पाएँ। भगवान दुःख पर्दा हाँसेर सहुला, तर हिम्मत दिने मेरो सिन्दुर र साथ दिने मेरो परिवार मेरो साथमा सधैँ रहिरहोस् है। भगवानसँग बिन्ती बिसाएँ। आज हाम्रो बिहे भएको पनि 8 महिना पुगेर 9 महिना लाग्यो। म खुसी छु। मनमा खुसी, साथमा असल जीवनसाथी र बुझ्ने परिवार हुँदा वर्ष पनि महिना र महिना दिन जस्तो लाग्ने रहेछ। सम्झिँदा हिजो जस्तो लाग्छ। उहाँ मलाई माग्न आउनुभएको, हाम्रो बिहे भएको, तर आज 8 महिना पुरा भइसक्यो।
बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गरेँ अनि चिया खाँदै गर्दा उहाँको फोन आयो। फोन उठाउने बित्तिकै ह्याप्पी 8th month anniversary बुढी भन्नुभयो उहाँले। मैले पनि ह्याप्पी एनिभर्सरी बुढा भने र उहाँले सोध्नुभयो, के गिफ्ट लिएर आइदिउँ म? मैले केही पर्दैन, हजुर आउनुहोस् छिटो भनेर भने। उहाँले हस् भन्नुभयो। मैले केही पर्दैन भने पनि उहाँले केही न केही लिएर आइदिनुहुन्छ, थाहा छ मलाई। केटा मान्छेलाई केटीको लुगा छान्न आउँदैन भनेको धेरै सुनेको थिएँ, तर उहाँसँग विवाह भएपछि म दङ्ग छु। उहाँले त मैले भन्दा पनि राम्रो लुगा छान्नुहुन्छ र भन्नुहुन्छ, तिमीलाई यस्तो लगाउँदा राम्रो देखिन्छ, यो रङ तिमीलाई सुहाउँछ भन्दै आफैले लुगा लिएर आइदिनुहुन्छ। सधैँ हजुरले मलाई गिफ्ट लिएर आइदिनुहुन्छ, यो पालि त मसँग पनि गिफ्ट छ, साँझ मैले भने उहाँलाई। उहाँ उत्सुक हुँदै के गिफ्ट हो नि भन्नुभयो। मैले हजुर आउनु भएपछि मात्र भन्छु भने। उहाँले अहिले भन न भनेर कर गर्नुभयो, तर मैले भन्दै भनिनँ र काम छ भनेर फोन राखेँ। हातमा प्लास्टिकको ठुलो झोला, ओठमा त्यो क्युट स्माइल अनि पछाडि ब्याग बोकेर केही दिनपछि जम्के साँझमा मेरो बुढाको आगमन भयो। सधैँ आज म घर आउँदैछु भनेर आउने मान्छे आज नभनी आउँदा म छक्क परेँ, तर धेरै खुसी पनि भएँ। हातको झोलालाई आँखाले इसारा गर्दै के हो भनेर सोधेँ, तर उहाँले कुमु चालेर हाँस्दै खै भन्नुभयो। दाईको छोराहरूलाई चक्लेट दिनुभयो र उनीहरूसँगै खेल्न थाल्नुभयो। बेलुका खाना खाएर म कोठामा जाँदा दिउँसो धोएर उठाएको लुगा पट्याउँदै हुनुहुँदो रहेछ। म कोठामा छिर्ने बित्तिकै अल्छीहरू छन् हौ हाम्रो घरमा त सबै सबै काम मैले गर्नुपर्छ, उहाँले मुसु मुसु हाँस्दै भन्नुभयो। मैले रिसाए जस्तो गरेर भइगयो त, म आफै मिलाइहाल्छु त, खै दिनुहोस् भन्दै अर्कोपट्टि फर्केर लुगा मिलाउन थालेँ। म फर्केतिर अगाडि आएर उहाँ फेरि मलाई जिस्काउन थाल्नुभयो र अस्ति के गिफ्ट छ भन्थ्यौ, खै खै कहाँ छ भनेर सोध्नुभयो। मैले घुर्की लगाउँदै मलाई थाहा छैन भने। उहाँ मलाई आफूतिर तान्दै अँगालोमा बाँध्नुभयो र भन्नुभयो, नरिसाउ न मेरी प्यारी बुढी, ल अब भन त कहाँ छ मेरो गिफ्ट? मैले उहाँलाई सोधेँ, मेरो चाहिँ गिफ्ट खोइ त भनेर। उहाँले भन्नुभयो, गिफ्ट चाहिँ छ, तर तिमी र म सँगै गिफ्ट देखाउने है त भन्नुभयो। मलाई पनि उहाँसँग कहिले कुरा सेयर गर्नु भइसकेको थियो, त्यसैले हस् भनेर भने। उहाँले त्यही अघिको प्लास्टिक निकाल्नुभयो र मैले पनि सिरानी मुनि राखेको प्रेग्नेन्सी टेस्ट किट निकालेँ। उहाँले ठुलो टेडी बियर दिनुभयो र मैले मेरो हातमा भएको किट उहाँलाई देखाएँ। उहाँ मेरो मुखमा पुलुक्क हेर्नुभयो र साँच्चै भन्नुभयो। मैले लजाउँदै हो भन्ने इसारा गरेँ। उहाँले मलाई जुरुक्कै बोकेर घुमाउन पो थाल्नुभयो। मैले भयो के मलाई राख्नु भनेपछि बल्ल मलाई बेडमा राख्नुभयो र भन्नुभयो, मेरो बच्चाको आमा। अनि अँगालो हाल्दै लभ you बुढी, thank you so much भन्नुभयो। मैले सोधेँ, मलाई चाहिँ डल किन लिएर आइदिनु भएको नि? उहाँले भन्नुभयो, तिमीलाई मसँग रिस उठेर पिटम पिटम भएको बेलामा मेरो फोटो त्यसको टाउकोमा टाँस अनि पिट्दा हुन्छ, त्यही भएर। उहाँ हाँस्नुभयो। मैले पनि हावा गफाडी भनेर भने। म तिम्रो साथमा नहुँदा यो तिमीसँगै हुन्छ अनि म भएको जस्तै फिल हुन्छ तिमीलाई, त्यसैले। फेरि उहाँले सोध्नुभयो, मलाई किन पहिले नै नभनेको भनेर रिसाए जस्तो पनि गर्नुभयो। मैले भने, हजुरलाई पहिल्यै भनेको भए हजुरको यो खुसी मैले आफ्नै आँखाले देख्न पाउँदिन थिएँ नि त, त्यसैले। उहाँले मेरो पेटमा सुमसुम्याउँदै भन्नुभयो, लक्ष्मी हाम्रो बच्चा। यस्तै भन्दै मायालु नजरले हेर्नुभयो। रातभरि कुरा गर्दा गर्दै कुन बेला निदायौँ पत्तै भएन। एउटा मिठो सपना जुन विपनामा परिणत हुँदै थियो, हाम्रो मायाको चिनो, हाम्रो बच्चा। खुसी हुनुको यदि कुनै सिमाना छ भने त्यो नाघेर हामी हजारौँ किलोमिटर अगाडि आइसकेका छौँ। पहिले उहाँलाई भन्छु अनि घरमा भन्छु भनेर मैले कसैलाई भनेकी थिइनँ। बिहानै उठेर मम्मीलाई भने, सबैजना खुसी हुनुभयो। आज भोलि गर्दा गर्दै 9 महिना पुग्यो र हाम्रो घरमा नयाँ सदस्यको आगमन भयो। ऊ पेटमा हुँदा कति गाह्रो भएको थियो, उसलाई जन्माउन कति दुखाइ सहनु पर्यो। उसको त्यो कोमल अनुहार देखेपछि त्यो सबै दुखाइ बिर्सेँ।
उसलाई आफ्नो काखमा लिँदा त्यो सबै सहेको दुखाइ खुसीमा परिणत भयो। आमा हुन पाउँदाको खुसी, एउटा पूर्ण नारी हुन पाउँदाको खुसी मात्र थियो मनमा। नाक तिम्रो जस्तो, आँखा मेरो जस्तो, अनि ओठ चाहिँ तिम्रो जस्तै मिलेको छ भन्दै हुनुहुन्थ्यो। आफू बाबा भएको खुसी उहाँको अनुहारमा स्पष्ट देखेको थिएँ मैले। घरमा पनि कसैले म जस्तो त कसैले उहाँ जस्तै छोरो रहेछ भन्नुहुन्थ्यो, तर मलाई भने उहाँकै कपी हो जस्तो लाग्थ्यो। छोरो धेरै नरुने, आनन्दले सुत्ने, ज्ञानी भएर घरमा बुबाले यो सन्तोकी छ, यसको नाम सन्तोष राख्ने भन्नुभयो र छोराको नाम सन्तोष नै राख्यौँ। हरेक दिन दिनको 3 पटक हामी आमा छोरालाई तेल लगाइदिने, छोरालाई कामतिर बोकेर डुलाउने, अनि मलाई अलिअलि हिँड्नुपर्छ अल्छी भन्दै कर गरेर बिहान बेलुका हिँड्न लगाउनुहुन्थ्यो। कुनै काम म आफै गर्छु भन्यो भने माया नपचेको हो भन्ने, तेल म आफै लगाउँछु भन्यो भने टाढमा आफै लगाउन सक्छौ र भन्नुहुन्थ्यो। मलाई केही गर्न नै दिनु हुँदैन थियो। छोरोलाई धेरै नबोक्नु न, बानी लाग्छ भन्यो भने मेरो आफ्नो छोरालाई पनि बोक्न नपाउनु, लोभी भन्दै उल्टै मलाई कराउनुहुन्थ्यो। यतै घरतिर कतिको परिवारमा देखेको थिएँ, बुढाले वास्ता नगर्ने, घरकाले राम्रो व्यवहार नगर्ने, बिचरा कति गाह्रो छ उनीहरूलाई, यही सोच्थेँ र भगवानलाई सधैँ धन्यवाद भन्थेँ कि मलाई यस्तो श्रीमान र परिवार दियो भनेर। अब त छोरो पनि लगभग 2 महिना पुग्न लागेको थियो। माइतीबाट मम्मी र भाउजू आउनुभयो मलाई लिनको लागि। उहाँ त पठाउन नै मान्नु भएको थिएन, मम्मीले भनेपछि बल्ल मान्नुभयो। म माइत घर नपुग्दै 4-5 चोटि फोन गरिसक्नु भएको थियो, कहाँ पुग्यौ, छोरो के गर्दैछ भनेर। म माइत आएको 10 दिनमा उहाँ हामीलाई भेट्न आउनुभयो। बाँदरले आफ्नो बच्चाहरूलाई छुन नदिए जस्तै आएदेखि अरूलाई लिन नै दिनु भएन छोरो। त्यसको 15 दिनपछि उहाँ फेरि हामीलाई भेट्न आउनुभयो र 2 दिन बसेर जानुभयो। छोरो र मलाई आफूबाट एकछिन टाढा राख्नु भएन, त्यसैले म जिस्काउँथेँ, ससुराले आउँदा पनि बुढी छोड्न नसक्ने ज्वाइँ भन्ला नै। उहाँ भन्नुहुन्थ्यो, आफ्नो बुढी पो हो त, किन छोड्नु त? अनि आफै हाहा गरेर हाँस्नुहुन्थ्यो। 2 दिनपछि उहाँ फर्किने दिन छोरोलाई काखमा लिँदै आँखाभरि आँसु बनाउँदै, मलाई त छोडेर जानै मन छैन बुढी, मलाई कहिले नबिर्स है, म हरपल तिम्रो वरिपरि नै हुनेछु, मेरो याद आउँदा आँखा चिम्म गरेर मलाई याद गर्नु, म तिमीसँगै त्यहीँ भएको पाउनेछौ, उहाँले भन्नुभयो। म रुँदै अँगालो हालेँ र भने, ए बुढा, आज किन यस्तो कुरा गर्नुभएको? अब केही दिनपछि त म घर आइहाल्छु नि, यस्तो कुरा नगर्नु त भन्दै सम्झाएँ र हामी कोठाबाट बाहिर निस्कियौँ। गहभरि आँसु बनाउँदै मम्मीलाई लक्ष्मी र छोराको धेरै ख्याल राख्नु है मम्मी बुबा भन्नुभयो र अब म जान्छु भनेर घरबाट निस्कनुभयो। उहाँ अफिस पुगेर फोन गर्नुहुन्छ भन्ने आशले फोन गरिन। दिउँसो यसै यताउता गर्दा नै दिन बित्यो। बिहान जानुभएको रात भयो, तर उहाँको फोन आएन। दिउँसो फोन गर्नुभएको थियो भन्ने कुरा थाहा पाएँ र अलिकति शान्ति मिल्यो। फोन गर्नुहोला भन्दा भन्दै मनमा कुरा खेलाइरहेँ, तर उहाँको फोन आएन। कति बेला निदाए पनि मैले पत्तै पाइनँ। सधैँ बिहान उहाँको नि फोनले उठ्ने म फोन उठाउने बित्तिकै राति छोराले दुःख दियो कि दिएन भनेर सोध्नुहुन्थ्यो। आज छोरो एकदमै रोयो। उठेँ, फोन हेर्दा उहाँको फोन मेसेज केही आएको थिएन। फोन गरेँ, फोन पनि लागेन। सधैँ सुत्नु अघि छोरोलाई देखाउन भन्नुहुन्थ्यो, आज त फोन पनि गर्नु भएन। सपना पनि त्यति स्पष्ट नभए पनि अलि नराम्रो हुने देखेको थिएँ। मन अशान्त भयो। मम्मीलाई भने, ज्वाइँको फोन पनि लाग्दैन, उहाँले पनि फोन गर्नुभएको छैन। मम्मीले भन्नुभयो, चार्ज नभएर होला, चिन्ता नगर्न, गरिहाल्नुहुन्छ नि। मन अशान्त हुने भए पनि बिहानको खाना खाएँ र छोरालाई तेल लगाउने सुरसार गर्दै थिएँ। मोबाइलमा रिङ बज्यो। उहाँको फोन आयो भनेर खुसी हुँदै हेरेको त मामाको, मतलब मामा ससुराको फोन आएको रहेछ। फोन उठाउने बित्तिकै मामाले भन्नुभयो, भान्जी म तपाईँलाई लिन आउँदैछु, आइपुग्ने लागेँ, ठिक्क परेर बस्नु है। यति भनेर फोन राख्नुभयो। मामा यसरी एक्कासी लिन आउनुभएको देख्दा मन डरायो। तैपनि छोरोलाई लुगा लगाइदिएँ र आफू पनि तयार भएँ। मम्मीलाई भने, मम्मी, मामा आउँदै हुनुहुन्छ। मम्मी पनि चिन्ता लिन थाल्नुभयो, सबै ठिक छ नि भन्दै। त्यसको एकैछिनमा मामा आइपुग्नुभयो। मैले मामा नमस्कार भन्दै के भयो भनेर सोधेँ। मामाले घरमा बिनाजु बिरामी हुनुहुन्छ, मतलब मेरो ससुरा बुबा बिरामी हुनुहुन्छ भन्नुभयो। मैले सोधेँ, उहाँ कता हुनुहुन्छ त, फोन नै लागेको छैन। मामाले भन्नुभयो, भान्जा हस्पिटलतिर हुनुहुन्छ, त्यही भएर होला। ल ल भान्जी छिटो गर्नुहोस्, अब हिँड्नुपर्छ, म एकैछिन बुबासँग कुरा गर्छु है भन्दै भित्र कोठामा जानुभयो। एकैछिनमा बिदा लिएर मामा, म, छोरो र भाइ घर हिँड्यौँ। गाडीबाट झरेर हिँड्दै गर्दा बाटोका मान्छेले मलाई नै हेरेको जस्तो लागिरहेको थियो, तर म बुबालाई कस्तो छ होला भन्दै छिटो छिटो घरतिर लागेँ। जति जति म घरको नजिक पुग्दै थिएँ, घरमा चहल पहल बढ्दै थियो। कोही आँखा मिच्दै थिए, कोही म भएतिर हेरेर अर्कोपट्टि फर्किँदै थिए, कोही सलले आँसु पुछ्दै थिए। छोरो भाइले बोकेको थियो, भोकले होला रुँदै थियो। म घरको आँगनमा टेक्दासम्म मान्छे घरभरि थिए। अघिसम्म अलि शान्त घर अहिले बेशान्त हुँदैछ। आउँदै गरेका कोही मलाई देखेर फर्केर जाँदैछन्। मैले केही सोच्न नै सकेको थिइनँ। कुर्ताको सल र ब्याग पिँढीमा राखेँ र हातमुख धोएँ। मामाले मलाई भित्र लानुभयो र भन्नुभयो, भान्जी तपाईँ बलियो हुनुपर्छ, छोराको मुख हेरेर भए पनि आफूलाई सम्हाल्नुपर्छ। मामाले यति भन्दा नभन्दै म डरले लुक लुक काप्न थालिसकेको थिएँ। मुटु जोड जोडले धड्किँदै थियो। भान्जा अब रहनु भएन। यति शब्द जब मेरो कानमा पर्यो, म त्यहीँको त्यहीँ बेहोस भएछु। 6 घन्टापछि बल्ल होसमा आएछु। कानमा आवाज आयो, मेरो बाबा किन मलाई छोडेर गयो? आमा भनेर बोलाइदेऊ न एकचोटि। मेरो मुटु फुट्ला जस्तै भयो। म फेरि बेहोस भएछु। 2 घन्टापछि फेरि बल्ल मेरो होस आएछ। आँखामा उहाँको अनुहार मात्र आइरहेको छ। उहाँको मलाई कहिल्यै नबिर्स है भन्ने शब्दहरू कानमा गुन्जिरहेको छ। उहाँको स्पर्श यो शरीरले खोजिरहेको छ। छोरोलाई हेर्छु, उहाँलाई नै पाउँछु। उहाँको फोटो हेर्छु, उहाँ मेरो आँखा अगाडि उभिएको पाउँछु। उहाँलाई खोज्न हिँड्न खोज्छु, अल्झिएर लड्न खोज्छु। लड्न लाग्दा उहाँको हातको सहारा खोज्छु। म नबोलिकन मेरो कुरा बुझिदिने मान्छे उहाँलाई खोज्छु। आँखा अगाडि उहाँकै आकृति आउँछ। अँगाल्न खोज्छु, बिलाइ जान्छ। मामाको बोली कानमा गुन्जिन्छ, भान्जा रहनु भएन अब। आफूलाई सम्हाल्न सक्दिनँ, मलाई पनि सँगै लैजानुहोस् भन्दै टाउको भित्तामा ठोक्छु। को को आएर मलाई समात्छन्। मलाई हजुर बिना बस्नु नै छैन, मलाई पनि सँगै लैजानुहोस् न भनेर रोएँ, कराएँ, चिच्याएँ, बस बिन्ती गरेँ। तर मेरो कुरा सुन्ने कोही भएन। मलाई पनि लैजान ए निष्ठुरी भगवान भनेर रोई कराएँ। भगवानले पनि सुनेनन्। कान्छी, आफूलाई सम्हाल, छैठीले तिम्रो भाग्यमा यही लेखेको रहेछ भन्दै गाउँका दुई तीनजनाले मेरो दुई हात समाएर खोलासम्म लिएर गए। म एउटा जिउँदो लास जसरी उनीहरूले भने बमोजिम ढुङ्गामा बसेँ। आँखाबाट आँसुको खोलो बगेको छ, तर आवाज निस्कन सकेको छैन। जसले जता फर्कायो त्यतै फर्किएँ। मेरो कपाल फुकाइयो। ढुङ्गामाथि हात राखेर ढुङ्गाले चुरा फुटाइयो। यो चुरासँगै म पनि टुक्रा टुक्रा भएँ। उहाँले लगाइदिनु भएको पोते फुकालियो। लाग्यो शरीर पुरै नाङ्गो भयो। जब मेरो सिउँदोमा पानी हालियो, बगेको त्यो सिन्दुर निधारबाट नाक, ओठ, शरीर हुँदै खोलामा गएर मिसियो। सिउँदो छाम्दै मेरो सिन्दुर नपखालिदेऊ भनेर रुँदै कराएँ, तर उनीहरूले मेरो हात समाएर पखालिदिए, मलाई बेरङ बनाइदिए। मेरो हजुर, मलाई आफ्नो रङले रङ्गीन बनाउने हजुर, आज यसरी बेरङ बनाएर कहाँ जानुभयो हजुर? हात हेराउँदा ज्योतिषीले तपाईँको छोरी लक्षिन कि छिन्, सुख पाउँछिन् भनेको भएर लक्ष्मी नाम राखेको रे मेरो। आमा, ती ज्योतिषीले पनि तिमीलाई झुट नै बोलेका रहेछन्। जसरी हजुरको ज्वाइँले जीवनभरि साथ दिन्छु भनेर मलाई सिन्दुर हाल्नु भएको थियो। ए हजुर, किन यसरी बीच बाटोमा छोडेर जानुभयो मलाई?
किन हाम्रो छोरोलाई टुहुरो बनाउनु भयो, किन? दिउँसोभरि छोराको अनुहारमा उहाँलाई खोज्ने गर्थेँ। रातिसम्म पनि उहाँलाई नपाउँदा त्यो पछ्यौरी कुन बेला भिजेर आफै सुक्ने गर्थ्यो पत्तो पाउँदिनथिएँ। हजुरको पर्खाइको त्यो कालो रातहरू छटपटी र कोल्टे फेर्दै बित्यो। उहाँले दिनुभएको डललाई अँगालो हालेर उहाँको यादमा रोएर कति रात बिते। साँझ पख अब त उहाँ आउनुहुन्छ भन्दै बाटोतिर हेरेर कति टोलाएँ टोलाएँ, यादै छैन। आज उहाँ जानुभएको 4 वर्ष पुरा भएको छ। अरू दिन त छोराको मुख हेर्छु अनि उसको लागि भए पनि बाँच्नुपर्छ म भन्ने सोध्छु। बुढा, आज हजुरको पुण्यतिथि, म आफूलाई कसरी सम्हाल्नु, सम्हाल्नै सक्दिनँ। हजुरसँगको हाम्रो सुन्दर भविष्यको सपना देखेकोमा आज यो अवस्थामा छु। हजुरले त आफ्नो बाचा पुरा गर्नु भएन बुढा, त्यसैले त हामीलाई यसरी छोडेर जानुभयो। हजुरको याद अनि कोठामा भएका हाम्रो फोटो अनि हाम्रो मायाको चिनो, हाम्रो छोरो, यो बाहेक केही छैन मसँग। फोटोमा जुन हँसिलो अनुहार छ, हजुर मेरो साथमा हुनुभएको भए हाम्रो जीवन पनि त्यस्तै हँसिलो, खुसी, सुन्दर संसार हुने थियो होला है। बुढा, हजुर गएपछि मैले अर्को जीवन बाँचिरहेको छु, जुन मलाई एक पल पनि बाँच्न मन छैन। इन्द्रेणी मनपर्ने मलाई आफै बेरङ भएकी छु। सेतो धोती, सेतो चोली, सेतो पछ्यौरी। म एउटा हिउँको मान्छे भएको छु। हरेक खुसी, हरेक कुरा सेतो, मेरो जीवन जस्तै रङ्गहीन। 9 वर्ष बित्यो बुढा, तर मलाई 9 जुनी जस्तै लागेको छ। हजुरले छोडेर जानुभयो, तर मैले हजुरसँगै जोडिएको हरेक साना साना कुराहरू सम्हालेर राखेको छु। मेरो सास रहेसम्म राख्नेछु हजुर। मलाई हरेक दिन हजुर भएको ठाउँमा आउँ जस्तो हुन्छ, तर पनि मैले छोडेर आएँ भने हाम्रो छोराको के हुन्छ, यही सोध्छु। हजुरको अभाव भए पनि मैले हाम्रो छोरालाई संस्कार सत्मार्ग देखाउने पुरा कोसिस गरेको छु। बुढा, अब हाम्रो छोराले जब आफ्नो गन्तव्य रोज्नेछ र आफू सक्षम हुनेछ अनि म अवश्य पनि आउँछु बुढा हजुर भएको ठाउँमा। बाँचुन्जेल सँगै जीवन बिताउन त भाग्यमा रहेनछ। मरेपछि भने हामीलाई सँगै हुन कसैले रोकेर पनि रोक्न सक्दैन। बस हजुरसँग भेट हुने त्यही दिनको पर्खाइमा छु म, बस त्यही दिनको।